दिल्लीमा भारतीय विदेश मन्त्री जयशंकरसँग परराष्ट्र मन्त्री शिशिर खनालको भेटवार्ता। भारतीय विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रीले भने नेपाल सरकारसँग कुनै पुरानो बोझ छैन। सभापति रवि लामिछानेले पेश गरेको 8 बुँदेमा आधारित भएर अगाडि बढ्नेमा सरकार प्रतिबद्ध छ। भारतीय विदेश मन्त्रीले भने खुल्ला सीमा क्षेत्रको सुरक्षा कायम राख्न मिलेर काम गर्छौँ। परराष्ट्र मन्त्री खनालको भनाई भारतको उदयसँगै नेपालले अवसर गुमायो, द्विपक्षीय सम्बन्ध अब रिसेट गर्ने समय आएको छ। पोखरा बस पार्क निर्माणका लागि स्थानीयले आफै संरचना हटाउन सुरु गरे। जिल्ला अधिवेशन चल्दै गर्दा सभापति रवि लामिछानेको निर्देशन, अब हाम्रो लक्ष्य केवल वैकल्पिक शक्ति होइन, मुलुक नेतृत्व गर्ने राजनीतिक शक्ति बन्ने हो। म रहन्न कि भन्ने संकीर्ण चिन्ता त्याग्नुपर्छ। पूर्व गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन समितिको प्रतिवेदन, सुदन गुरुङको सम्पत्ति अस्वाभाविक रूपमा स्रोत नै नखुल्ने भन्न मिल्ने देखिएन। बलियो संहिताको माग गर्दै जनमतले माइती घरमा प्रदर्शन गर्ने। नेपालको इतिहासमै पहिलोपटक खुल्ला प्रतिस्पर्धाबाट 13 राजदूत पदका लागि आवेदन माग्दा करिब 3000 आवेदन। अर्को सातादेखि उम्मेद्वारको प्रारम्भिक छनौट सुरु। बीवाईडीका 775 गाडी प्रकरण, प्रमुख भन्सार अधिकृतसहित 9 जना कर्मचारी जिम्मेवारी मुक्त। एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा 2 साताभित्रै आउने। श्रीमतीको रड प्रहार गरी हत्या, नेपाली ब्रो भनिने कुमार थापा पक्राउ। अनुसन्धान गर्न सुदन गुरुङको माग, प्रहरी चौकी पुगेर भेटे मृतककी आमा र दिदी। श्रीमतीको हत्या गर्ने नेपाली ब्रोलाई फाँसी दिन गायिका एलिना चौहानको माग, नेपालमा फाँसीको सजाय यही व्यक्तिबाट सुरु गरियोस्। एक हातले बाइक चलाउँदा लडेर घाइते भएका अर्क साम्पाङमाथि ट्राफिक नियम उल्लङ्घनमा कारवाही हुने। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध माइती घरमा संस्कृति पार्टीको प्रदर्शन। मार्गदर्शन र सहयोग माग्दै सचिवले प्रधानमन्त्रीलाई पठाएको सन्देशले उजागर गरेको प्रवृत्ति, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बागलुङमा डोजरबाट खसेको पाइपमा च्यापिएर एक मजदुरको मृत्यु। अर्थमन्त्रीको प्रतिबद्धता, संस्थागत कब्जा तोड्यौं, अब सुशासन र डिजिटलीकरणमा क्रान्तिकारी सुधार गर्छौं। रवि जेलबाट निस्किएको घटनाबारे मानवाधिकार आयोगको भनाई, जेलरमाथि केही व्यक्तिहरूले दबाब सिर्जना गरी हस्ताक्षर गराए, पत्र लेख्न लगाए। मानवाधिकार आयोगकी सदस्य डाक्टर लिली थापाको भनाई, बालबालिकालाई मानव ढाल बनाइयो, बम बनाउन सिकाइयो। सेनाद्वारा अनुसन्धानमा बारम्बार असहयोग, प्रतिवेदन कार्यान्वयन नभए पुनः सडकमा आन्दोलन हुन सक्छ। जेनजी आन्दोलनबारे मानवाधिकार आयोगको भनाई, गोली संसद भवन भित्रैबाट चल्यो, कसले चलायो थाहा छैन। पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई, मलाई न्याय र राजनीतिमा मात्र सीमित नगर्नुहोस्। पूर्व अर्थमन्त्री महतको भनाई, बजेटमा स्रोत सुनिश्चित छैन, 7% आर्थिक वृद्धि असम्भव। नेकपा एमालेका नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई, उच्च प्रतिफल दिने योजनामा बढी स्रोत केन्द्रित गर्नुपर्नेमा बजेटले पर्याप्त ध्यान दिन सकेन। माधव कुमार नेपालको भनाई, राज्यले कुनै पनि व्यवसायमा प्रतिकूल असर गर्ने काम गर्नु हुँदैन। रासपा सांसद सागर ढकालको भनाई, चितवन महाधिवेशनबाट पार्टीमा जेनजीको स्पष्ट कोटा निर्धारण गर्छौं। उद्योगपति विनोद चौधरीको भनाई, सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्तिलाई सरकारले अन्त्य गर्न खोज्नु सकारात्मक। देशका विभिन्न जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन हुँदै। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेको भनाई, आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुनामा राख्ने परिपाटी अन्त्य होस्। सांसद अधिकारीको भनाई, परम्परागत बजेटले मात्र समृद्धि सम्भव छैन, नयाँ वित्तीय मोडलबाट पूर्वाधार विकास गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय निर्वाचन आयोगले भन्यो 4246 वडामा अधिवेशन सम्पन्न। प्युठानमा सौतेनी सासूको हत्या आरोपी बुहारी 4 वर्षपछि पक्राउ। तेह्रथुममा हरिया पाखामा सुनौलो सपना, अलैँचीले फेरिँदै गाउँको मुहार। परेडमा बेलायती राजाले भने गोर्खा सैनिक देख्दा गौरव लाग्छ। मध्य प्रदेश सरकारको झन्डै 11 महिनाको बजेट खर्च 19.4% मात्रै। एसएससी महिला प्रिमियर कपमा नेपालको लज्जास्पद हार। वैभव सूर्यवंशी पहिलोपटक भारतीय सिनियर टोलीमा एसियन गेम्स पनि खेल्ने। फिफा विश्वकप अघि इरानी टोलीले पायो अमेरिकाको भिसा। दिल्लीमा कक्रोचको हलचल। भारतमा जेनजी आन्दोलनको आरम्भ भएको चर्चा, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। भारतमा कक्रोच जनता पार्टीको प्रदर्शनमा 6 जना पक्राउ। संस्थापक दीपकेको भनाई, हाम्रो एकाउन्ट ह्याक गर्न सकिएला तर हामीलाई ह्याक गर्न सकिँदैन। युक्रेनका यु प्रवेश वार्ता अगाडि बढाउन हङ्गेरीको सहमति। मध्यपूर्वको तनाव बीच टर्कीमा मुद्रास्फीति 32.61% पुग्यो। अमेरिकी अदालतले खारेज गर्यो ट्रम्प प्रशासनको आप्रवासन नीति, 39 देशलाई राहत। ट्रम्पको 17 महिने कार्यकालमा 4600 भारतीय अमेरिकाबाट डिपोर्ट। विश्वभरका साना जलाशयको क्षमता घट्दै गरेको अध्ययनको निष्कर्ष। भारतको जीडीपी 7.7% वृद्धि हुने अनुमान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उम्रिएको आलु खानु स्वास्थ्यका लागि कति खतरनाक छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2083 साल जेठ महिनाको 24 गते आइतबार, इस्वीसम्म 2026 जुन 7 तारिक। आज अधिक ज्येष्ठ कृष्ण सप्तमी तिथि, आज रवि सप्तमी व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। आजको समाचार सुरुवात गरौँ परराष्ट्र मन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच भेटवार्ता भएको छ। दुई देश बीचको प्रतिनिधि मण्डल बीच हिजो भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करले उक्त भेटवार्ताबारे जानकारी गराउनु भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जालमा नेपाली प्रतिनिधि मण्डलको टोलीलाई स्वागत गर्दै राखेको प्रारम्भिक मन्तव्य पनि सेयर गर्नुभएको छ। परराष्ट्र मन्त्री खनाल औपचारिक भ्रमणका लागि शुक्रबार भारत पुग्नु भएको थियो। भारतीय विदेश मन्त्री डाक्टर जयशङ्करको औपचारिक निम्तोमा परराष्ट्र मन्त्री खनाल भारत पुग्नु भएको हो। उक्त बैठकमा नेपाल र भारत बीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्र र जनता जनता बीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्नेबारे छलफल भएको बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले छिमेकी राष्ट्र भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका मन्त्री खनालले शनिबार साँझ नयाँ दिल्लीमा भएको विदेश मन्त्री डाक्टर एस जयशङ्कर सहितको टोलीसँगको भेटवार्ताका क्रममा भारतसँगको सम्बन्ध ऐतिहासिक मात्रै नभएको उल्लेख गर्नुभयो। उहाँले आर्थिक रूपान्तरण र परिणाममुखी कूटनीतिका लागि स्पष्ट र निर्णायक जनादेश आफ्नो पार्टीले प्राप्त गरेको ब्रिफिङका क्रममा सुनाउनु भएको छ। नेपालले भारतको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको छ। नयाँ सरकारको नेतृत्वमा हामी ठोस रूपमा उद्देश्यसहित सम्भव भएसम्म उच्च तहमा संलग्न हुन तयार छौँ, मन्त्री खनालले भन्नुभएको छ। उहाँले आफ्नो पार्टीले प्राप्त गरेको जनादेश उल्लेख गर्दै कुनै पनि पुरानो बोझ नभएको बताउनुभयो। नजिकका छिमेकी र सबैभन्दा महत्त्वपूर्ण साझेदारसँग रूपान्तरणकारी सम्बन्ध निर्माण गर्नमा नेपाल सरकार दृढ रहेको उहाँले बताउनु भएको छ। सभापति रवि लामिछानेको हालैको भ्रमणका क्रममा हिन्दुस्तान टाइम्समा लेखिएको लेख उद्धृत गर्दै त्यसमा लेखे जस्तै गरी अगाडि बढ्नेमा पनि सरकार प्रतिबद्ध रहेको उहाँले सुनाउनुभयो। आधुनिक विकासमुखी साझेदारीमा नेपाल भारत सम्बन्धलाई रूपान्तरण गर्न चाहेको उहाँको भनाइ थियो। उहाँले प्रधानमन्त्री बालेन शाहको नाम लिँदै भारत सरकार र भारतीय जनताप्रति अभिवादन गर्दै आफ्नो सम्बोधनको सुरुवात गर्नुभएको थियो। विपद वा पश्चिम एसियाको सङ्कटका बेला भारत सरकारबाट प्राप्त भएको सहयोगको पनि उहाँले प्रशंसा गर्नुभयो। नेपाललाई हुने इन्धन र मल आपूर्तिमा तपाईँहरू सधैँ हाम्रो सहयोगी बन्नुभएको छ। म यस कुरालाई स्वीकार गर्दै नेपाल सरकार र नेपाली जनता दुवैका तर्फबाट हाम्रो कृतज्ञता व्यक्त गर्न चाहन्छु, खनालले भन्नुभएको छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले नेपालसँग खुल्ला सिमाना रहेका क्षेत्रमा सुरक्षा कायम राख्न मिलेर काम गर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा परराष्ट्र मन्त्री शिशिर खनाल सहितको प्रतिनिधि मण्डलको टोलीसँगको भेटवार्ताका क्रममा विदेश मन्त्री डाक्टर जयशङ्करले यस्तो बताउनु भएको हो। स्टार्टअप, एआई, सूचना प्रविधि, नवीकरणीय ऊर्जा जस्ता अन्य धेरै क्षेत्रमा सँगै अगाडि बढ्ने अवसर भएको उहाँले बताउनु भएको छ। भेटवार्ताको सुरुमा आफ्नो मन्तव्य राख्दै उहाँले भन्नुभएको छ, हामीसँग यस सम्बन्धलाई स्टार्टअप, एआई, सूचना प्रविधि, नवीकरणीय ऊर्जा जस्ता अन्य धेरै नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने अवसर पनि छ। हाम्रो लामो र विशिष्ट रूपमा खुल्ला सिमानामा सुरक्षा कायम राख्न हामी मिलेर काम गर्छौँ। सो क्रममा उहाँले नेपाल भारत सधैँ एकअर्काको साथमा उभिएको स्मरण गर्नुभयो। पश्चिम एसियामा जारी सङ्कटको समयमा पनि नेपालमा इन्धन आपूर्ति निरन्तर गराइरहेको उहाँले सो क्रममा उल्लेख गर्नुभयो। हिजो मात्रै भारत भ्रमण सकेर फर्किनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमणले पनि सम्बन्ध उत्कृष्ट रहेको प्रमाणित गरेको जयशङ्करको भनाइ थियो। नेपाल सरकारले तय गरेका उद्देश्य र भारतले छिमेकी देशहरूका लागि चालेका कदमहरूबीच आपसी विश्वास कायम राखेर अगाडि बढ्ने उहाँको भनाइ थियो। नेपाल भारत सम्बन्ध बलियो रहेको बताउँदै उहाँले सीमापार कनेक्टिभिटी तथा साझा संस्कृति एवं धार्मिक परम्पराहरूमा निर्माण भएको उल्लेख गर्नुभएको छ। दुई देशको आपसी प्रगति, समृद्धि र कल्याणका लागि नेपालसँग मिलेर काम गर्ने भारतको प्रतिबद्धताका सम्बन्धमा प्रधानमन्त्री नरेन्द्र मोदीले भने जस्तै हुने विदेश मन्त्री जयशङ्करको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको 4246 वडामा अधिवेशन सम्पन्न भएको छ। केन्द्रीय निर्वाचन आयोगका अनुसार आजसम्म 512 स्थानीय तहमा पालिका अधिवेशन सम्पन्न भइसकेको छ। थप 4 नगरपालिका र 4 वडामा समिति अद्यावधिक भएका छन्।
हिजो र आज राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन भइरहेको छ। जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया निष्पक्ष रूपमा सम्पन्न गर्न प्रत्येक जिल्लामा 3 सदस्यीय निर्वाचन समिति परिचालन गरिएको आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभएको छ। यही जेठ 26 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश अधिवेशन सुरु हुँदैछ। प्रदेश अधिवेशनहरू सञ्चालन गर्न 7वटै प्रदेशमा 5 सदस्यीय प्रदेश निर्वाचन समिति गठन गरी कार्य प्रारम्भ भइसकेको प्रमुख केसीले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिका स्थित बसपार्क क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर तथा अन्य भौतिक संरचनाहरू स्थानीयवासीले स्वतःस्फूर्त रूपमा हटाउन थालेका छन्। महानगरपालिकाले उक्त क्षेत्रका संरचना हटाउन दिएको 15 दिने सूचनाको समय सीमा आज सकिँदै गर्दा स्थानीयले हिजोबाटै आफ्ना संरचनाहरू हटाउन सुरु गरेका छन्। व्यवस्थित बसपार्क निर्माणको योजनालाई सहयोग पुर्याउने उद्देश्यले स्थानीय जग्गाधनीहरूले घर टहरा भत्काउने र आफ्ना सामानहरू सुरक्षित स्थानमा सार्ने कार्य गरिरहेका छन्। विगतमा 1,50,000 रुपियाँमा लालपूर्जा प्राप्त गरेका स्थानीय बासिन्दाले विकासका लागि महानगरलाई सहयोग गर्नुपर्ने र बसपार्क निर्माणका लागि सहज वातावरण तयार गर्नु आफूहरूको समेत जिम्मेवारी रहेको बताएका छन्। महानगरको सूचना अनुसार तोकिएको समयभित्रै संरचनाहरू हटाएर बसपार्क निर्माण कार्यलाई अगाडि बढाउन स्थानीयले सकारात्मक पहल कदमी लिएका हुन्। डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले बलियो सङ्घीयताको माग गर्दै आज माइतीघर मण्डलामा प्रदर्शन गर्ने भएको छ। सङ्घीयतालाई बलियो बनाउनुपर्छ भन्दै यसअघि नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गरेको जनमत पार्टीले घोषणा बाहेक अरू थप कार्यक्रम गर्न सकेको थिएन। 2081 जेठ 15 गते भ्रिकुटी मण्डपबाट नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा गरेको हो। तर त्यसपछि प्रदेश र सङ्घीय सरकारमा सहभागी भएपछि आन्दोलन स्थगित भएको थियो। अहिले जनमत पार्टी न प्रदेश सरकारमा छ न सङ्घ सरकारमा। बलियो सङ्घीयताको लागि भन्दै आज प्रदर्शन गर्ने तयारी भएको छ। प्रदर्शनपछि केन्द्रीय समितिको बैठक पनि हुने जनमत पार्टीले जनाएको छ। आज केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति, राजनैतिक समिति, जिल्ला कार्य समितिको पूर्ण बैठक बस्नेछ। यी बैठकमा सहभागी हुन नेताहरू काठमाडौँ आइपुगेका छन्। त्यही मौकामा जनमत पार्टीले माइतीघरमा प्रदर्शनको कार्यक्रम राखेको हो। नेपालको इतिहासमै पहिलोपटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि गरिएको आह्वानप्रति अत्याधिक आकर्षण देखिएको छ। शुक्रबार आवेदन दिने अन्तिम दिनसम्म 13 राजदूत तथा स्थायी प्रतिनिधि पदका लागि करिब 3000 आवेदन परेको छ। सरकारले गत 14 जेठमा योग्य नेपाली नागरिकबाट आवेदन आह्वान गर्दै छनौट प्रक्रिया सम्बन्धी 7 पृष्ठ लामो कार्यविधि सहितको सूचना प्रकाशित गरेको थियो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार विभिन्न क्षेत्रका उम्मेद्वारबाट आवेदन प्राप्त भएको छ। हामीले अत्याधिक मात्रामा उत्साहजनक प्रतिक्रिया र आवेदनहरू प्राप्त गरेका छौँ। मन्त्रालयका ती अधिकारीको भनाइ छ। पटक पटक सिफारिस भएका कारण केही आवेदन दोहोरिएका छन्। आगामी सोमबारसम्म दोहोरिएका आवेदन हटाएर एकिन तथ्याङ्क सार्वजनिक गर्ने सम्भावना छ। सर्भरको समस्या र प्राविधिक गडबडीका कारण कतिपयले एकभन्दा बढी पटक आवेदन बुझाएका छन् भने कतिपयले मन्त्रालयको आधिकारिक ठेगाना, इमेल र हुलाक मार्फत व्यक्तिगत विवरण अर्थात् बायोडाटा पठाएका छन्। यो प्रक्रियालाई हेरिरहेका अर्का एक अधिकारीले अर्को सातादेखि मन्त्रालयले दोहोरिएका आवेदनहरू हटाउने र उम्मेद्वारको प्रारम्भिक छनौट सुरु गर्ने बताउनु भएको छ। आवेदकहरू को को छन् भन्ने स्पष्ट भइसकेको छैन, तर अधिकारीहरूका अनुसार बालवाला कर्मचारी, अवकाशप्राप्त सुरक्षा अधिकारी, पूर्व कर्मचारी, विश्वविद्यालय तथा कलेजका प्राध्यापक, शिक्षक, पत्रकार, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत व्यक्तिहरू र अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीति तथा अर्थशास्त्र जस्ता विषयमा उच्च शिक्षा पूरा गरेका पेसाकर्मीहरूले आवेदन दिएका छन्। ठूलो सङ्ख्यामा आवेदन प्राप्त भएपछि मन्त्रालयले गत बुधबार सूचना जारी गर्दै अत्याधिक ट्राफिकका कारण केही आवेदकले सर्भरमा समस्या बेहोर्नु परेको जनाएको थियो। मन्त्रालयको सूचना प्रविधि टोलीले आवेदन प्रक्रियाका लागि अर्को वैकल्पिक लिङ्कको व्यवस्था पनि गरेको थियो। काठमाडौँ पोस्टले पहिलोपटक यो समाचार प्रकाशित गरेपछि केही आवेदकहरूले पोस्टलाई सम्पर्क गरेका थिए। तीमध्ये दुईजना पूर्व उच्च पदस्थ कर्मचारीले सरकारले विभिन्न राजनैतिक नियुक्तिमा पारदर्शिता, योग्यता प्रणाली, प्रतिस्पर्धात्मकता र योग्य व्यक्तिलाई प्रबोधन गर्ने प्रतिबद्धता जनाएका कारण आफूहरूलाई आवेदन दिन प्रेरणा मिलेको जनाएका छन्। धेरै मुलुकले राजदूत नियुक्तिमा करियर डिप्लोम्याटलाई प्राथमिकता दिने गरेका छन्। त्यस्तै राजनैतिक नियुक्ति गर्ने प्रचलन पनि छ। त्यसरी राजनैतिक नियुक्तिबाट राजदूत चयन गर्दा राजनीतिक नेतृत्वको विश्वासपात्र, प्रतिष्ठित सम्पर्क र भाषामा दखल भएकाले अवसर पाउने गरेका छन्। केही सीमित मुलुकमा मात्र खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने अभ्यास रहेको भन्दै राजदूत पदका लागि खुल्ला आवेदन माग गरिएकोमा आलोचना पनि भएको छ। राजदूत नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने कि विज्ञ वा अनुभवी व्यक्तिलाई सिधै नियुक्ति भन्ने बहस चलिरहेका बेला सरकारले यो कदम चालेको हो। यसअघि नेपालमा राजदूत नियुक्ति राजनीतिक कोटा र परराष्ट्र सेवाका करियर डिप्लोम्याट बीच आधा आधा बाँडिने गरेको थियो। सरकारको योग्यतामा आधारित नियुक्ति र सार्वजनिक पदमा खुल्ला प्रतिस्पर्धाको नीति अनुसार सरकारले राजदूत पदका लागि आवेदन खुल्ला गरेको हो। तर सफल उम्मेद्वारलाई कुन देशमा पठाउने भन्ने सार्वजनिक गरिएको 7 बुँदे 7 पृष्ठ लामो कार्यविधिमा उल्लेख गरिएको छैन। आवेदन बुझाउने म्याद शुक्रबार सकिएकाले परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार आगामी सातादेखि आवेदकहरूको प्रारम्भिक छनौट सुरु गरिनेछ। परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्लीबाट फर्किएपछि मन्त्रालयले उम्मेद्वारहरूको संक्षिप्त सूची तयार पार्ने र अन्तर्वार्ता तथा प्रस्तुतिकरणका लागि योग्य उम्मेद्वारहरू छनौट गर्ने प्रक्रिया सुरु गर्नेछ। सशस्त्र प्रहरी बल नेपालले मुस्ताङको कोर्ला नाकाबाट भित्रिएका 775वटा विद्युतीय गाडीलाई नियन्त्रणमा लिएको प्रकरणमा कर्मचारीलाई जिम्मेवारी मुक्त गरिएको छ। भन्सार छली गरी नेपाल भित्राइएको आशंकामा थप अनुसन्धानका लागि रसुवागढी भन्सार नाकाका प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेर भन्सार विभाग तानिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयका अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुमा नआएका सवारी साधनको भन्सार जाँचपास भएको भन्ने सन्दर्भमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिले गरेको सिफारिस अनुसार थप अनुसन्धानका लागि रसुवागढी भन्सार नाकाका प्रमुख भन्सार अधिकृत सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेर भन्सार विभाग तानिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यस्तै मुस्ताङको कोर्ला नाकाबाट भन्सार जाँचपास भएका कारका सन्दर्भमा पनि अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिले स्थलगत रूपमा छानबिन प्रक्रिया अगाडि बढाएको छ। अर्थ मन्त्रालय र भन्सार विभागका उपसचिव द्वयसहित नेपाल प्रहरी र सशस्त्र प्रहरी सहितको अनुसन्धान टोली फिल्डमै रहेको सचिवालयले जनाएको छ। प्रारम्भिक रूपमा भन्सार छलीको आशंकामा सुरक्षाकर्मीको सहायतामा नियन्त्रणमा लिएको कार र आयातकर्ता कम्पनीमाथि अनुसन्धान चलिरहेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईको पूरक अर्थात् ग्रेड वृद्धि परीक्षा सम्पन्न भएको 2 साताभित्र नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। आगामी असार 1 देखि 9 गतेसम्म पूरक परीक्षा हुँदैछ। यसअघि एसई 2082 को परीक्षाफल 1 महिनामा प्रकाशन गरिएको थियो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले आगामी असार 25 गतेभित्र पूरक परीक्षाको परीक्षाफल प्रकाशन गरिने बताउनु भएको छ। एसईमा 1,46,507 विद्यार्थी नन ग्रेडेड भएकोमा पूरक परीक्षामा कतिले सहभागिता जनाउँछन् भन्ने एकिन तथ्याङ्क प्राप्त नभइसकेको उहाँले बताउनु भएको छ। ग्रेड सी भन्दा कम प्राप्त गरेका विद्यार्थी पूरक परीक्षामा सहभागी हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको लक्ष्य केवल वैकल्पिक शक्ति मात्रै नभई मुलुकको नेतृत्व गर्ने सक्षम राजनीतिक शक्ति बन्ने रहेको बताउनु भएको छ। शनिबारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन सुरु हुँदै गर्दा सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत सन्देश जारी गर्दै सक्षम राजनीतिक शक्ति बन्नका लागि पार्टीलाई अझै फराकिलो, समावेशी र सुदृढ बनाउनु पर्ने बताउनु भएको छ। सङ्गठन विस्तार हुँदा म रहन्न कि भन्ने सङ्कीर्ण चिन्तालाई त्याग्नुपर्छ। पार्टी ठुलो हुँदा हामी सबैको भूमिका अझ अर्थपूर्ण हुन्छ। युगले दिएको अभिभारा पूरा गर्न, पछिल्लो जनमतलाई अझै विस्तार गर्न, राजनीतिलाई सुसंस्कृत, पारदर्शी र जनमैत्री बनाउन सबैले धैर्य, त्याग र समर्पण देखाउन उहाँले आग्रह गर्नुभएको छ। अब मबाट हामीमा रूपान्तरण हुने बेला आएको छ। सबैको सर्वोपरि हितका लागि हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको र संवाद, सहमति, आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गरिनु पार्टीको संस्कार रहेको उहाँले स्मरण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने पार्टीको लक्ष्य रहेको उहाँले उल्लेख गर्नुभएको छ। त्यसका लागि विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्छ। पुरानै सोच, शैली र प्रवृत्ति बोकेर हामी नयाँ र परिष्कृत जनमैत्री शक्ति बन्न सक्दैनौँ, उहाँले भन्नुभएको छ। सभापति लामिछानेले स्थापना कालमा सीमित दायरामा सहमतिका आधारमा बाँडिएका तदर्थ जिम्मेवारीलाई स्थायी मानक मानेर पदोन्नतिको अपेक्षा राख्ने वा योगदानको हिसाब किताब नखोज्न पनि भन्नुभएको छ। यस्तो प्रवृत्ति पार्टी जीवनका लागि हितकर नहुने उहाँले उल्लेख गर्नुभएको छ। पार्टी स्थापनाको 4 वर्षमै यस्तो प्रवृत्तिले जरा गाड्न खोजेको पनि उहाँले बताउनु भएको छ। यो चिन्ताको विषय हो जसलाई हामीले समयमै सच्याउनुपर्छ, उहाँले भन्नुभएको छ। जिम्मेवारीमा रहेर भविष्यमा संसदीय अवसर प्राप्त गर्ने आशयले नेतृत्वका लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि पार्टीभित्र कहिलेकाहीँ देखिएको छ। यस्ता प्रवृत्तिलाई अधिवेशनकै लोकतान्त्रिक प्रक्रियाबाट न्यूनीकरण गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। आज हामी जहाँ छौँ त्यो केवल केही व्यक्तिको योगदानले होइन, सबैभन्दा माथि मतदाताको विवेक, त्यसपछि पार्टीका सम्पूर्ण सदस्यहरूको समर्पणले सम्भव भएको हो। पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले हाम्रो यात्रालाई यहाँसम्म ल्याएको उहाँले लेख्नु भएको छ। 37वटा जिल्लामा अधिवेशन भइरहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। कोशीका 8 जिल्लाहरूमा झापा, मोरङ, तेह्रथुम, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, ओखलढुङ्गा र सुनसरी, मधेसका 2 जिल्लाहरू महोत्तरी र रौतहट, बागमतीका 9 जिल्लाहरू दोलखा, काठमाडौँ, भक्तपुर, नुवाकोट, धादिङ, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक र सिन्धुली, गण्डकीका 5 जिल्लाहरू स्याङ्जा, कास्की, पर्वत, बागलुङ र म्याग्दी, लुम्बिनी प्रदेशका 8 जिल्लाहरू गुल्मी, नवलपरासी, पाल्पा, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र रोल्पा, कर्णाली प्रदेशका 2 जिल्लाहरू कालीकोट र सल्यान, सुदूरपश्चिमका 3 जिल्लाहरू बैतडी, बझाङ र दार्चुलामा अधिवेशन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा हुँदैछ।
गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङको सम्पत्ति छानबिन गर्न गठित समितिले प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रतिवेदन बुझाएको छ। समितिका संयोजक भण्डारीले प्रतिवेदनमा पूर्व मन्त्री गुरुङको सम्पत्ति, उहाँको आम्दानीको स्रोत र ऋणका विषयमा छानबिन गरेर प्रतिवेदन तयार गरी प्रधानमन्त्रीलाई बुझाएको बताउनु भएको छ। उहाँका अनुसार समितिले सम्पत्तिका हकमा निर्वाचन आयोगमा 21 फागुनको निर्वाचनअघि बुझाएको सम्पत्ति र गृहमन्त्री भएपछि सार्वजनिक भएको सम्पत्तिको पनि तुलना गरिएको छ। कुन कुन स्रोतबाट सम्पत्ति आर्जन गरेको हो भनी फरक फरक रूपमा राखेर प्रतिवेदन तयार गरिएको छ, उहाँले भन्नुभएको छ। समितिका एक सदस्यका अनुसार गुरुङको जग्गा अस्वाभाविक नदेखिएको र अन्य सम्पत्तिको पनि अस्वाभाविक रूपमा स्रोत नै नखुल्ने भन्न मिल्ने नपाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। विवादास्पद व्यवसायी दीपक भट्टसँग प्रत्यक्ष सम्बन्ध पुष्टि हुन नसकेको र उनीहरूबीच आर्थिक कारोबार भएको कुनै ब्याङ्किङ विवरण नदेखिएको पनि प्रतिवेदनमा उल्लेख छ। 45 पृष्ठको प्रतिवेदनमा हामी नेपाल नामक संस्था मार्फत गरेका काम र आर्थिक गतिविधिका विषय पनि उल्लेख छ। तत्कालीन गृहमन्त्री गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएपछि त्यसको स्रोत खोजी गर्नुपर्ने आवाज उठिरहेका बेला विवादास्पद व्यवसायी भट्टसँग उहाँको सम्बन्धलाई लिएर आलोचना भएको थियो। सार्वजनिक टिक्का टिप्पणी बढेपछि गुरुङले 9 वैशाखमा गृहमन्त्रीबाट राजीनामा दिनुभएको थियो। करिब 3 सातापछि 28 वैशाखमा मन्त्रिपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहनुभएको थियो। छानबिन समितिका एक सदस्यका अनुसार गुरुङका नाममा धनकुटाको कार्की छाप भेडेटार क्षेत्रमा 19 रोपनी 15 आना जग्गा र बुबाको नाममा चितवन भरतपुर 18मा 30 कट्ठा र बाजेको गोर्खामा 221 रोपनी जग्गा भएको पाइएको छ। गोर्खाको जग्गाको धेरै मूल्याङ्कन नहुने देखिएको, चितवन र भेडेटारको जग्गा मात्र केही महँगो रकमको हुन सक्ने भएकाले अस्वाभाविक भन्न नमिल्ने भनी प्रतिवेदनमा लेखेका छौँ, उहाँले भन्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले समितिसँग बयान दिने क्रममा आफूले ठमेलमा होटल व्यवसाय गरेको र त्यसको आम्दानीका आधारमा सेयर र सुनमा लगानी गरेको बताउनु भएको छ। उहाँको सम्पत्तिको विश्लेषण गर्दा ठमेलको होटल बिक्री गरेर रकम आर्जन गरेको देखिएको छ। समितिका एक सदस्यको भनाइ छ, उहाँले केही रकम आफूले ऋण लिएको दावी गर्नुभएको छ। ऋण दिने व्यक्तिसँग आयोगले कार्यालयमै बोलाएर र केहीसँग जुम मार्फत पनि कुराकानी गरेको थियो। उनीहरूको भनाइ प्रतिवेदनमा जस्ताको त्यस्तै राखिएको छ। ती सदस्यका अनुसार प्रतिवेदनमा गुरुङको बयान मात्र 17 पेजको छ र नाम आएका अन्य व्यक्तिहरूको बयान पनि केही पृष्ठमा छ। प्रतिवेदनमा गुरुङले सेयर बजारमा गरेको लगानीबारे पनि विश्लेषण गरिएको छ। तत्कालीन गृहमन्त्री सुदन गुरुङले सम्पत्ति विवरणमा सेयर मार्केटमा आफ्नो 4 करोड 31 लाख रुपियाँभन्दा बढीको लगानी रहेको देखाउनु भएको छ, जसमा होप होल्डिङ्स प्रालीमा 30,000 थान साधारण सेयर, लगुम प्रिमियर अपार्टमेन्ट्स प्रालीमा 5,700 थान साधारण सेयर रहेको उल्लेख छ। एडभेन्चर भिल्लामा पनि उहाँले आफ्नो सेयर देखाउनु भएको छ। तत्कालीन गृहमन्त्री गुरुङले 89 तोला सुन र ब्याङ्कमा नगद 61 लाख बराबर मौजदात रहेको सम्पत्ति विवरण उल्लेख छ। ब्याङ्कमा जम्मा रहेको रकम पनि विश्लेषण गरिएको छानबिन समितिले जनाएको छ। समिति संयोजक भण्डारीले बीबीसी नेपाली सेवासँगको कुराकानीमा कतिपय जग्गा बाहिर आएको जस्तो नदेखिएको बताउनु भएको छ। हामीले सम्पत्तिको हकमा जे देखेका छौँ त्यही लेखेका छौँ, उहाँले भन्नुभयो। हामी नेपाल व्यवसायी भट्ट गुरुङको अपार्टमेन्ट र गाडीका विषयमा पनि अनुसन्धान गरेका छौँ। सम्बन्धित कार्यालयबाट प्राप्त भएको प्रमाणका आधारमा देखिए बमोजिम सिफारिस गरेका छौँ। रेमिटान्सको हकमा पनि उल्लेख गरिएका नातेदारबारे प्रतिवेदनमा विश्लेषण गरिएको भण्डारीको भनाइ छ। समग्र रिपोर्टमा वस्तुगत रूपमा व्याख्या गरेका छौँ। प्रमाण जता भारी छ त्यही अनुसार विश्लेषण गरेका छौँ, उहाँले भन्नुभएको छ। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न भनेका छौँ। केही दिनमा सबै थाहा होला। निष्कर्ष र सिफारिस खण्डबारे उहाँले बताउन चाहनु भएन। छानबिन समितिले सुरुमा 15 दिनको म्याद पाएको थियो। काम नसकेपछि 5 दिनको म्याद थप गरिएको थियो। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पैयुटार बस्ने नेपाली ब्रो भनिने 42 वर्षीय कुमार थापा रहेका छन्। उनले आफ्नी श्रीमती 42 वर्षीय ईश्वरी भुजेलमाथि फलामको रड प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। शुक्रबार राति 10:10 जाँदा रड प्रहारबाट गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। कुमार थापालाई पक्राउ गरी प्रहरी वृत्त बालाजुमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थापाले आफूलाई बडी बिल्डर बताउँथे भने मृतक भुजेल नेपाली सेनामा कार्यरत थिइन्। चर्चित गायिका एलिना चौहानले श्रीमतीको हत्या गर्ने टिकटकमा नेपाली ब्रो नामले परिचित 42 वर्षीय कुमार थापालाई मृत्युदण्ड अर्थात् फाँसीको सजाय दिन माग गर्नुभएको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा सैनिक महिला ईश्वरी भुजेलको विवश हत्या भएको घटनाप्रति सामाजिक सञ्जाल मार्फत तीव्र आक्रोश व्यक्त गर्दै उहाँले यस्तो माग गर्नुभएको हो। पीडित पक्षले यसअघि सुरक्षाका लागि पटक पटक प्रहरीकामा ढोका ढकढकाउँदा पनि सुनवाई नभएको भन्दै चौहानले राज्य संयन्त्रको कमजोरी औँलाउनु भएको छ। घरेलु हिंसा घरभित्रको कुरा होइन, यो अक्षम्य अपराध।
हो। अझै कतिवटा हत्या भएपछि हामीले यो कुरा बुझ्ने, यदि देशको रक्षा गर्ने सैनिककै एक सदस्य सुरक्षित छैनन् भने यहाँका सर्वसाधारण महिलाहरूको अवस्था के होला? 5 पटकसम्म उजुरी गर्दा पनि प्रहरीले विषयलाई गम्भीर रूपमा नलिनुले समाजमा के सन्देश दिन्छ? नेपालमा फाँसीको सजाय यस्ता अपराधीबाटै सुरु गरियोस्, उहाँले भन्नुभएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले श्रीमती हत्याको आरोपमा पक्राउ परेका नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहितलाई अनुसन्धान गरी कडा कारवाही गर्न माग गर्नुभएको छ। शनिबार दिउँसो गुरुङ प्रहरी कार्यालय नै पुग्नु भएको छ। उहाँले प्रहरीलाई सत्य तथ्य छानबिन गर्नका लागि आग्रह गर्नुभयो। गुरुङले मृतक भुजेलकी आमा र दिदीलाई भेटेर घटनाबारे जानकारी लिनुभएको थियो। मृतक भुजेल गोर्खा निवासी हुन्। गुरुङ पनि गोर्खाबाटै प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुहुन्छ। पक्राउ परेका थापाले आफूलाई प्रो रेसलर भनेर चिनाउने गरेका थिए। विवादका क्रममा थापाले भुजेललाई फलामको रड प्रहार गरेको प्रहरीले जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले ट्राफिक नियम उल्लङ्घन गरेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ कारवाहीको दायरामा आउने बताउनु भएको छ। गिरीले अध्यक्ष साम्पाङले ट्राफिक नियम उल्लङ्घन गरेको भिडियोले प्रमाण दिएकाले कारवाहीको दायरामा आउने बताउनु भएको छ। उहाँले भन्नुभयो, भिडियो हेर्दा उहाँले ट्राफिक नियम उल्लङ्घन गरेको प्रश्न देखिन्छ। सर्वसाधारणलाई कानुन लाग्ने, उहाँलाई नलाग्ने भन्ने हुँदैन। प्रहरी परीक्षक गिरीका अनुसार ट्राफिक नियम पालना गर्नु सबैको कर्तव्य हो। उहाँ जस्ता विधायकीहरूले त अरूलाई सन्देश दिन पनि ट्राफिक नियमको पालना गर्नुपर्छ। गिरीले भन्नुभयो, ठुला मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने भन्ने हुँदैन। उहाँले कारवाही भनेको जरिवाना भएको बताउनुभयो। कारवाहीका लागि साम्पाङको लाइसेन्स र सवारी साधनको बिलबुक आवश्यक पर्ने बताउनुभयो। 2 दिन अगाडि श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङ मोटरसाइकल दुर्घटनामा पर्नुभएको थियो। साम्पाङले उदयपुरबाट आउँदा दुर्घटनामा परेको र सामान्य चोट लागेको बताउनु भएको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले आफै भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्दै दुर्घटनाको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले आफ्नै पेजमा पोस्ट गरेको भिडियोमा उहाँ एक हातले मोटरसाइकल चलाउँदै गरेको देखिन्छ भने अर्को हातले मोटरसाइकलमा भिडियो खिचेको देखिन्छ। उहाँले सोही भिडियोमा आफू लडेर घाइते भएको देखाउनु भएको छ। भिडियोमा हातमा चोट लागेको देखिन्छ। सोही भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरी परीक्षक गिरीले नेपाल प्रेससँग कुराकानी गर्दै भिडियोको आधारमा अर्क साम्पाङ कारबाहीको दायरामा आउने बताउनु भएको छ। उहाँले भन्नुभयो, कारबाही भनेको जरिवाना हो। जरिवानाका लागि उहाँको लाइसेन्स र बिलबुक आवश्यक पर्दछ। हामी त्यसको खोजी गरिरहेका छौँ। साम्पाङले दुर्घटनामा परेको भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा ट्राफिक नियमको उपहास गर्ने गरी टिप्पणी गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, म आफै लडेँ, चोट मलाई नै लाग्यो, अलिअलि चोट लाग्नु नै पर्छ, तर देशलाई चोट दिएको छैन मैले, धेरै नखराउनु। दुर्घटनाको विषयमा साम्पाङले सामान्य भएको बताउँदै आउनु भएको छ। उहाँले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले ट्राफिक नियम उल्लङ्घन गरेको र कारबाही हुने विषयमा कसले कारबाही गर्ने भन्दै प्रश्न गर्नुभएको छ। धरानमा युट्युबर र सञ्चारकर्मीसँग कुराकानी गर्दै साम्पाङले भन्नुभएको छ, कारबाही कसले गर्ने, म आफै नियम बनाउने मान्छे। उहाँ नियमित रूपमा बस्दै आएको ग्रिन टीमा पुग्नुभएका युट्युबरले सोधे, तपाईँ आफै नियम उल्लङ्घन गर्ने, एक हातले समाएर बाइक कुदाउने? साम्पाङले जवाब फर्काउनु भयो, एक हातले त बाइक कुदाइहालिन्छ नि। संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। शनिबार संस्कृति पार्टीले माइती घरमा प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खबरदारी सभा आयोजना गरी विरोध प्रदर्शन गरेको प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिनुभएको थियो। सो अभिव्यक्तिपछि विपक्षी दल तथा नागरिक अगुवाहरूले प्रधानमन्त्रीको विरुद्ध प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा सहभागी दलबहादुर गुरुङले प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नेपालको भूमि अरूलाई पनि मिच्न नदिने र नेपालले अरूको भूमि मिचेको भन्ने अभिव्यक्ति झुटो भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले माफी नमागेसम्म धरना दिइराख्ने बताउनुभयो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको तथ्यहीन अभिव्यक्ति फिर्ता गर, सिंहदरबारको कुर्सीमा बस्दा नेपालीको भरोसा बन, कसैको कठपुतली नबन, नेपाली माटोको रक्षा गर, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौँ, नेपालीको प्रधानमन्त्री हो कि विदेशीको दलाल हो, लम्पसार कूटनीति होइन, स्वाभिमानको अडान राख लगायत नारा लेखेका प्लेकार्ड बोकेका थिए। अबको क्रममा मार्गदर्शन र सहयोग माग्दै सचिवले प्रधानमन्त्रीले पठाएको सन्देशले उजागर गरेको प्रवृत्ति सम्बन्धी प्रसङ्ग। उपराष्ट्रपति कार्यालयका सचिव कृष्ण हरि पुष्करले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई पठाएको सन्देश र त्यसपछि प्रहरीले उनलाई पक्राउ तथा सोधपुछ गरेको विषयबारे अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्रीलाई मोबाइल फोनमा आएको सन्देशमा सचिव पुष्करले आफू पदबाट निवृत्त हुने बेला आएको र मुख्य सचिव वा राजदूतका लागि इच्छा देखाएको र त्यसमा प्रधानमन्त्रीको मार्गदर्शन र आवश्यक सहयोग चाहेको आशय व्यक्त गरिएको छ। पुष्करले शाहलाई उक्त सन्देश पठाएको बीबीसीले पनि पुष्टि गरेको छ। उक्त सन्देशपछि त्यसबारे जानकारी लिन प्रहरीले पुष्करलाई सोधपुछ गरेको तर पक्राउ गरिएको भन्न नमिल्ने गृह मन्त्रालयले जनाएको छ। तर पूर्व प्रशासकहरू भने यसरी सन्देश पठाउने र सन्देश पठाएको विषयमा प्रहरीले पक्राउ वा सोधपुछ गर्ने दुवै कदम गलत भएको बताएका छन्। यस विषयमा प्रतिक्रिया लिन सचिव पुष्कर स्वयंसँग सम्पर्क गर्ने बीबीसीको पटक पटकको प्रयास सफल हुन सकेन। खासमा भएको के हो त? सरकारले अध्यादेश ल्याएर करिब 1600 राजनीतिक नियुक्तिहरू खारेज गरेपछि ती पदहरूमा पदपूर्ति गर्नका लागि विभिन्न निकायमा आवेदनहरू माग गरिएका छन्। त्यसरी आवेदन आह्वान गरिनेमा राजदूतको पदका लागि पनि छ। नेपालमा राजदूत हुनका लागि खुल्ला आह्वान गरिएको यो पहिलो पटक भएको बताइएको छ। यसै मेसोमा सचिव पदबाट सेवानिवृत्त हुन लागेका बताएका पुष्करले पठाएको सन्देशको विवरण प्राप्त भएको छ। त्यसमा लेखिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। सम्माननीयज्यू, यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन हजुर। यही भएर मेरो सेवानिवृत्ति आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरे हजुर। यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन र आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। उक्त सन्देश आएपछि बिहिबार प्रहरीले सचिव पुष्करलाई केही घण्टा नियन्त्रणमा राखेर छाडेको भन्ने विवरणहरू आएका छन्। गृह सचिव राजकुमार श्रेष्ठले पनि सचिव पुष्करलाई पक्राउ गरिएको नभई केवल सोधपुछ गरिएको बताउनु भएको छ। प्रधानमन्त्रीलाई उनले पठाएको सन्देशबारे बुझ्न प्रहरीले बोलाएको भन्ने आफूले बुझेको सचिव श्रेष्ठले बताउनु भएको छ। त्यसबारे खास कुरा के भएको हो त? प्रहरीले त कानुन बमोजिमको काम गर्ने हो। अब त्यो विषय चाहिँ जहाँसम्म मलाई लाग्छ सुन्नमा आएअनुसार जुन किसिमले बाहिर आएको छ त्यस्तो होइन। पक्राउ पुर्जी जारी भएको वा प्रहरीले पक्राउ गरेको भन्ने होइन। बीबीसीको यो प्रश्नमा गृह सचिव श्रेष्ठले भन्नुभएको छ, सामान्य विषयमा सोधपुछ गरिएको विषय हो। कुनै विषयमा सोधपुछ गर्ने त सामान्य कुरा नै हो, तर जुन तरिकाले बाहिर कुरा आएको छ त्यसरी अगाडि बढेको सन्दर्भ चाहिँ होइन। अब विज्ञहरूको भनाइ के छ त? पूर्व प्रशासकहरूले भने सन्देश पठाउने सचिव र सन्देश पठाएको विषयमा प्रहरी मार्फत सोधपुछ वा पक्राउ गरेर केरकार गर्ने दुवै पक्षको कदम गलत भएको बताएका छन्। सचिवले लेख्नुमा गलत र प्रधानमन्त्रीले त्यसलाई बहाना बनाएर यस्तो गर्नु पनि गलत हो, पूर्व मुख्य सचिव विमल कोइरालाले भन्नुभयो। सचिव उत्ताउलो हुनु भएन, आफ्नो मर्यादामा बस्नु पर्यो। प्रधानमन्त्रीले पनि यस्ता घटना घटेपछि आफैभित्र राखेर यसलाई बाहिर ल्याउनु हुँदैन। जे भए पनि सचिवले त्यसरी हात थापेर पद लिने होइन, ऊ योग्य छ भने त उसलाई दिइहाल्छन् नि। उहाँले विगतमा यसरी सन्देश पठाएको आफूले कहिले पनि नसुनेकाले अनौठो लागेको बताउनु भएको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व गृह सचिव समेत रहनुभएका उमेश मैनाले पनि यसमा दुवै पक्ष गलत रहेको बताउनुहुन्छ। कुनै कर्मचारीले अनुशासनहीन काम गर्यो भने निजामती सेवा ऐनमा के गर्ने भन्ने व्यवस्था लेखिएको छ। उसलाई कसरी स्पष्टीकरण लिने र कसले कुन तहको कारबाही गर्ने भन्ने लेखेको हुन्छ। तर कुनै पनि कर्मचारीलाई यसरी प्रहरीले पक्राउ गर्नु ठिक होइन। सामाजिक अपराध जसरी पक्राउ गर्न मिल्छ त, उहाँको प्रश्न थियो। मैनालीले सचिव पुष्करले पनि त्यसरी सन्देश पठाउन नहुने बताउनुभयो। तर प्रधानमन्त्रीले लेखिएको विवरणको अध्ययन गरेर गर्न नहुने हो भने अनुशासनको कारबाही ऐनको व्यवस्था अनुसार गर्नुपर्ने उहाँले बताउनुभयो। लेख्न नहुने कुरा लेखेको हो भने कारबाही गर्नु पर्यो, तर कारबाही गर्ने पनि प्रहरीले त होइन। त्यसमा स्पष्टीकरण लिने पनि अधिकारी तोकिएको छ। यस्तो त कहिले पनि हुँदैन थियो, उहाँले भन्नुभएको छ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय परिसरको राधा स्वामी सत्सङ्ग परिसर स्थित होल्डिङ सेन्टरमा भेटिएका डम्बर तामाङलाई अब जीवन नयाँ तरिकाले अगाडि बढ्छ भन्ने लागेको छ। उहाँ सधैँ यस्तै त नहोला भनेर अहिले ढुक्क हुन थाल्नु भएको छ। होस पाएदेखि आफू बसेको थापाथलीको बागमती किनारमा रहेर वर्षायाममा हुने त्रासदी उहाँलाई अहिले पनि याद आउँछ। हरेक वर्ष पानी पर्न थालेपछि बागमतीले सातो लिन थाल्थ्यो। परिवारसहितको बास त थियो त्यो, तर स्वामित्व भने थिएन। बास भएर के गर्नु, देशका कुनै पनि निकाय र कानुनले नचिन्ने। पानी, बिजुली, बाटोघाटो सबै अनौपचारिक। ढल र फोहोर मैला सिधै नदीमा। हिउँदभरि उपत्यकावासीको प्रदूषण लिएर बग्ने बागमतीले डम्बरसहितका सुकुम्बासीलाई कति थरी रोग दिएर जान्थ्यो, त्यहाँ बसुन्जेल कसैलाई पत्तो नहुने। अहिले होल्डिङ सेन्टरमा नियमित स्वास्थ्य परीक्षण हुँदा पो धेरैलाई थाहा भएको छ बागमती किनारको बसाइले शरीरमा कहाँ कहाँ समस्या परेको रहेछ, कति रहेछ रोग भन्ने कुरा। सुकुम्बासीको सङ्कलित तथ्याङ्कले बताएको छ खोला किनारको जीवन कति जोखिममा थियो।
सेन्टरमा जानु अघि दशरथ रङ्गशालामा 497 जनाको स्वास्थ्य परीक्षण गर्दा झन्डै 30%मा उच्च रक्तचाप, 15%मा मधुमेह देखिएको थियो। यस्तै 16%मा मांसपेशी सम्बन्धी समस्या, 13.5%मा ग्यास्ट्रिक, 7%मा मानसिक समस्या र श्वास प्रश्वास सम्बन्धी समस्या 4.5%मा देखिएको थियो। सेन्टरमा पुगेपछि प्राय सबैको स्वास्थ्य परीक्षण भयो र समस्याको अङ्क झन बढ्यो। तर सेन्टरमा समस्या मात्र उजागर भएको छैन, उपचार पनि सुरु भएको छ र निरन्तर अहिले पनि चलिरहेको छ। चिकित्सकले तथ्याङ्कमा समेटेका मध्ये 38.5%को परिवारका कोही न कोही सदस्यको मृत्यु खोला किनारको बसाइका क्रममा भएको देखियो। जसमध्ये बाढी र डुबान तथा पुल, सडक र इनारमा भएका दुर्घटनाबाट झन्डै 9%ले ज्यान गुमाए। दम र निमोनियाबाट 8% र सरसफाइजन्य सरुवा रोग जस्तै क्षयरोग, डेङ्गु र टाइफाइडबाट 8%को मृत्यु भएको पाइएको छ। यसका अधिकांश कारक खोला किनारको जोखिमपूर्ण जीवन थियो। प्रदूषित खानेपानी, फोहोर र फोहोरजन्य पानी जमिरहने स्थानमा दैनिकी गुजार्ने सुकुम्बासीमा लामखुट्टे लगायतले सार्ने कीटजन्य सरुवा रोग फैलनु स्वाभाविक थियो। सुकुम्बासी रहेका छवटै होल्डिङ सेन्टरमा चिकित्सा टोलीको नेतृत्व गर्नुभएका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाका अनुसार मुटुरोग, क्यान्सर र उच्च रक्तचाप जस्ता नसर्ने रोगहरूका कारण पनि 28%को मृत्यु भएको छ। अहिले पनि पाटन अस्पताल, प्रसुति गृह, लगनखेल स्थित मानसिक अस्पतालका चिकित्सक सहितको उक्त टोलीले थप परीक्षण र उपचारलाई तीव्रता दिइरहेको छ। त्यसो त होल्डिङ सेन्टरका डम्बरलाई रेटिनाको समस्याले गर्दा सानो वस्तु देख्न र पढ्न गाह्रो छ। अहिले जत्तिकै नियमित स्वास्थ्य परीक्षण त्यति बेलै गर्न पाएको भए समस्या जटिल नहुन पनि सक्थ्यो। सेन्टरमा आएका चिकित्सकको परामर्शपछि उनी त्रिपुरेश्वर स्थित आँखा अस्पताल गएका थिए। त्यहाँका चिकित्सकले तिलगङ्गा रेफर गरेका छन्। अब त्यतै गएर उपचार गराउने सुरमा रहनु भएको छ। थापाथलीमा डम्बर जस्ता सयौँ छन् जसलाई जीवन भनेकै बागमतीको किनारको बसोबास बन्ने लागेको थियो। अहिले सबैलाई घरबाट निस्किएर चौबाटोमा बसे जस्तो भएको छ। सरकारले कतै न कतै त पक्कै व्यवस्था गर्ला, उहाँको भनाइ छ। डम्बरकी पत्नी र छोराछोरीको स्वास्थ्य परीक्षण पनि त्यहीँ भएको छ। पत्नीलाई मुटु सम्बन्धी समस्याका लागि अस्पताल जान पनि स्वास्थ्यकर्मीले सुझाएका छन्। करिब 20 वर्ष थापाथलीमा बिताउनु भएकी 50 वर्षीय पुनम मगरलाई थापाथलीमै बस्दा उच्च रक्तचाप, मधुमेह र नसाको समस्या थियो। समस्या बढेपछि सेन्टरकै पहलमा आकस्मिक उपचार गराएको उहाँले बताउनु भएको छ। धेरै थरीको स्वास्थ्य परीक्षण यहाँ भयो र उपचार गर्न अस्पताल गइयो, उहाँले भन्नुभयो। त्यहाँबाट अस्पताल पुगेपछि भने महँगो औषधि आफै किन्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। अर्का सुकुम्बासी खिमबहादुर पुलायम मगरले अस्पताल पुगेपछि औषधि सबै नपाउने र कतिपय रोगको उपचार केही खर्चिलो देखिए पनि सेन्टरमा आएका स्वास्थ्यकर्मीसँग भने सुकुम्बासीको कुनै गुनासो नरहेको बताउनु भएको छ। होल्डिङ सेन्टरका सुकुम्बासी मध्ये कतिपय दीर्घरोगी छन् जसको नियमित स्वास्थ्य परीक्षण थापाथली स्थित खोला किनारमा बस्दा सम्भव थिएन। सुत्केरी तथा साना बच्चा हुर्काइरहेका आमाहरूले नियमित स्वास्थ्य परीक्षण र परामर्श मात्र होइन, नवजात सन्तानका लागि पोषण पुग्ने गरी लिटो समेत पाएका छन्। सेन्टरमा भेटिएकी सुभाष देवी पासवानले आफ्नो नातिको स्वास्थ्य परीक्षण र पोषणका लागि लिटो समेत प्राप्त भएको बताउनु भएको छ। होल्डिङ सेन्टरमा ल्याइएका सुकुम्बासीलाई नदी किनारको दैनिकीले शारीरिक मात्र होइन मानसिक समस्याबाट पनि पीडित बनाएको थियो। बारम्बार परीक्षणमा पुगेका चिकित्सकहरूले विगत लामो समयदेखि अव्यवस्थित र असुरक्षित बसाइले दुवै थरी स्वास्थ्यमा परेको असरलाई नजिकबाट निहालेका छन्। कतिले विगत लामो समयदेखि दैनिकी बिताएको ठाउँ एक्कासी छोड्नु पर्दाको दुःख व्यक्त गरेका छन्। तर पनि त्योभन्दा धेरै असुरक्षित बसोबासका कारण थापाथली किनारमै थुप्रै शारीरिक र मानसिक जटिलताबाट गुज्रिएका रहेछन् भन्ने कुरा मनोविदहरूसँग उनीहरूले व्यक्त गरिरहेका छन्। सुकुम्बासीमा पर्न सक्ने मानसिक समस्याको पहिचान र उपचारका लागि छवटै होल्डिङ सेन्टरमा विशेषज्ञ सहितका टोलीसहित धेरै पटक पुग्नु भएको छ। मानसिक अस्पताल पाटनका मनोचिकित्सकविद सुलभ राज उप्रेती उहाँको भनाइ छ, थापाथलीको जोखिमपूर्ण बसोबासलाई जीवन ठानेर बसेकालाई केही असहज लाग्नु स्वाभाविक हो, तर त्यस्तो बसोबासका कारण थुप्रै मनोवैज्ञानिक जटिलता देखिन्छन्। त्यस्ता व्यक्ति ठूलो सङ्ख्यामा भेटिनुहुन्छ। बागलुङको ताराखोला गाउँपालिकामा निर्माणाधीन जलविद्युत आयोजनामा काम गरिरहेका एक मजदुरको फलामे पाइपले च्यापिएर मृत्यु भएको छ। ताराखोला गाउँपालिका 5 धसमरा स्थित निर्माणाधीन जलविद्युत आयोजनामा कार्यरत रोल्पाको सुनछारी गाउँपालिका 3 निवासी 20 वर्षीय दिलबहादुर विकको मृत्यु भएको हो। डोजरबाट खसेको पाइपमा च्यापिँदा गम्भीर घाइते भएका विकको उपचारको क्रममा गलकोट नगरपालिका 3 हटिया स्थित इमर्जेन्सी अस्पतालमा शनिबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख फणिन्द्र प्रसाद प्रसाईले जानकारी दिनुभएको छ। डोजर चालकलाई नियन्त्रणमा लिएको छ भने विकको शव सोही अस्पतालमा राखिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थ राजनीतिमा देखिएको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ पुगेको दावी गर्नुभएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब सुशासन, स्वस्थ प्रतिस्पर्धा र डिजिटलीकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गर्ने बताउनुभयो। मन्त्री वाग्लेले विगतमा केही सीमित व्यक्ति वा समूहको प्रभावमा परेका राजनैतिक, प्रशासनिक र नियामक संरचनाहरूको नियन्त्रण तोड्न सरकारले सम्पूर्ण सफलता हासिल गरेको बताउनु भएको छ। उहाँले राज्य बलियो नियामक र अवसर सिर्जना गर्ने भूमिकामा रहने बताउनुभयो। निजी क्षेत्रले उत्पादन, लगानी, रोजगारी सिर्जना र कर तिरेर अर्थतन्त्रलाई गतिशील बनाउने बताउँदै उहाँले सरकार र निजी क्षेत्रबीचको साझेदारलाई थप सुदृढ बनाउँदै आर्थिक सुधारलाई निरन्तरता दिइने समेत बताउनु भएको छ। मन्त्री वाग्लेले सुशासनको माइक्रो तहमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन डिजिटलीकरणलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँका अनुसार नागरिक एप मार्फत सयौँ सरकारी सेवा उपलब्ध गराउने, कम्पनी दर्ता लगायतका प्रक्रियालाई सरल र छरितो बनाउने तथा प्रशासनिक झन्झट कम गर्ने दिशामा काम भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नेतृत्वमा डिजिटल शासनको एजेन्डा अगाडि बढाइएको, नागरिकलाई सहज सेवा उपलब्ध गराउने लक्ष्यसहित विभिन्न सुधार कार्यक्रम कार्यान्वयन भइरहेका छन्। मन्त्री वाग्लेले पूर्वाधार विकासका आयोजना कार्यान्वयनमा देखिने टेन्डर प्रक्रिया, सार्वजनिक खरिद, जग्गा प्राप्ति र मुआब्जा सम्बन्धी समस्याको स्थायी समाधानका लागि कानुनी तथा नीतिगत सुधार सुरु गरिएको बताउनु भएको छ। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक रकमान्तर तथा प्रशासनिक लचकताको व्यवस्था पनि गरिएको उहाँले बताउनु भएको छ। सरकारले छोटो अवधिमै ठूलो संख्यामा कानुन संशोधन तथा खारेजीको काम अगाडि बढाएको उल्लेख गर्दै उहाँले सुधारको गति आगामी दिनमा पनि निरन्तर रहने बताउनुभयो। सरकार एक्लैले मात्र विकास र सुधारका लक्ष्य हासिल गर्न नसक्ने भन्दै निजी क्षेत्र, सञ्चार माध्यम र आम नागरिकको विश्वास, सहकार्य र साझेदारी आवश्यक रहेको उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमा व्यतीत गर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित काठमाडौँ कलिङ साहित्य महोत्सवमा सम्बोधन गर्दै कार्कीले यस्तो आग्रह गर्नुभएको हो। आफूलाई केवल पूर्व प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई एक साहित्य अनुरागीका रूपमा बुझिदिन आग्रह गर्नुभयो। उहाँले न्यायपालिका र कार्यपालिकामा आफूले निर्वाह गरेको भूमिका बाध्यता र कर्तव्यको उपज भएको बताउँदै साहित्य भने आफ्नो अन्तर्मनको रुचि भएको स्पष्ट पार्नुभयो। आफ्नो साहित्यिक यात्राको स्मरण गर्दै कार्कीले सन् 1990को जनआन्दोलनका क्रममा जेल पर्दाको अनुभव सुनाउनुभयो। 2 महिनाको जेल जीवनमा त्यहाँका महिला बन्दीहरूको पीडा र भोगाईलाई नजिकबाट निहालेपछि आफूले कारा नामक उपन्यास लेखेको उहाँले जानकारी दिनुभयो। उक्त उपन्यास उहाँले सेवानिवृत्त भएपछि मात्र प्रकाशनमा ल्याउनु भएको थियो। आफूसँग अझै धेरै कथा र उपन्यासका अवधारणा र आधा लेखिएका पण्डुलिपिहरू रहेको जानकारी दिँदै उहाँले ती कृतिहरू ल्याउने योजना आफ्नो रहेको बताउनु भएको छ। कार्यक्रममा नेपाल र भारतका ख्यातिप्राप्त कवि तथा लेखकहरूको बाक्लो उपस्थिति रहेको थियो। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको 21 खर्ब 24 अर्ब रुपियाँको बजेट स्रोत सुनिश्चितताको दृष्टिले कमजोर रहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले विगतमा पनि उपलब्ध स्रोतभन्दा केही बढी आकारको बजेट ल्याउने परम्परा रहे पनि यसपटक बजेटले त्यसलाई समेत पार गर्दै ठूलो छलाङ मारेको बताउनुभयो। कमजोर स्रोत भएकै कारण आगामी वर्ष 7% आर्थिक वृद्धिको लक्ष्य हासिल हुन असम्भव रहेको बताउनुभयो। उहाँका अनुसार बजेटमा प्रस्तावित राजस्व, वैदेशिक सहायता तथा वैदेशिक सहयोगका लक्ष्यहरू यथार्थपरक नदेखिएकाले बजेट कार्यान्वयनमा चुनौती देखिएको छ। सरकारले विभिन्न क्षेत्रमा राहत दिएको दावी गरे पनि विद्युत महसुल, सार्वजनिक यातायात, स्वास्थ्य सेवा, सेयर बजार र जग्गा कारोबारमा कर तथा शुल्कको भार बढाएको बताउनु भएको छ। यसले आम नागरिक, विशेष गरी निम्न तथा मध्यम आय वर्गमाथि थप आर्थिक दबाव सिर्जना गर्ने बताउनु भएको छ। विभिन्न मन्त्रालयमा संस्थागत संरचना बाहिरका व्यक्तिहरूको प्रभाव बढेको गुनासो आएको भन्दै उहाँले यसले कर्मचारी तन्त्रलाई अन्यलमा पारेको बताउनुभयो। उहाँका अनुसार सुशासन भनेको नियममा आधारित प्रणाली हो। नियम र कानुनी प्रक्रियालाई कमजोर बनाउने कामले कुप्रशासनलाई बढावा दिन्छ। सरकारले आफूलाई स्थिर र 5 वर्षसम्म चल्ने सरकारका रूपमा प्रस्तुत गरिरहेको भए पनि प्रभावकारी शासन र कार्यक्षमता अभिवृद्धि बिना आर्थिक लक्ष्य हासिल गर्न कठिन हुने उहाँको भनाइ थियो। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलन उग्र बन्नुमा तत्कालीन सरकारको नेतृत्व र सञ्चार मन्त्रीको अभिव्यक्तिलाई मुख्य जिम्मेवार ठहर गरेको छ। नेपाली कङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतिको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले यस्तो बताउनु भएको हो। आयोगले आन्दोलन उग्र बन्नुमा तत्कालीन सरकारको नेतृत्व र सञ्चार मन्त्रीको अभिव्यक्तिको पनि भूमिका रहेको औँलाएको छ। तत्कालीन प्रधानमन्त्री सवारी दुर्घटनाका विषयमा दिनुभएको अभिव्यक्ति र सञ्चार मन्त्रीको उत्तेजनात्मक टिप्पणीले युवा पुस्तालाई उक्साउने र आन्दोलनमा इन्धन थप्ने काम गरेको डाक्टर थापाको भनाइ छ। आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा 15 जना सांसद तथा राजनैतिक नेताहरूले उत्तेजनात्मक भूमिका खेलेको निष्कर्ष निकालेको छ। डाक्टर थापाले आन्दोलनका क्रममा भएका अवाञ्छित गतिविधि र त्यसमा जिम्मेवार पक्षबारे विस्तृत प्रतिवेदन तयार पारिरहेको जानकारी दिनुभएको छ। आयोगले तयार पारेको 29 पृष्ठको प्रतिवेदनमा आन्दोलनका क्रममा सिंहदरबार जलाउने, काटमार गर्ने र हेलिकप्टर खसाल्ने जस्ता हिंसात्मक र उत्तेजनात्मक अभिव्यक्ति दिने नेताहरूको पहिचान गरिएको उल्लेख छ। जाँचबुझ समितिका अनुसार यस्ता अभिव्यक्ति दिने नेताहरूका भिडियो प्रमाणहरू आयोगसँग सुरक्षित रहेको छ। समितिकी संयोजक डाक्टर थापाका अनुसार अनुसन्धानका क्रममा कारागारका जेलर, विभागका निर्देशक र रवि लामिछाने लगायतसँग सोधपुछ गरिएको थियो। बयानका क्रममा जेलरले दिएको जानकारी र अन्य केही व्यक्तिहरूको दाबीमा भिन्नता पाइएको प्रतिवेदनमा उल्लेख छ। जेलरमाथि केही व्यक्तिहरूले दबाव सिर्जना गरी हस्ताक्षर गराएको र पत्र लेख्न लगाएको तथ्य अनुसन्धानबाट खुलेको डाक्टर थापाको भनाइ थियो। प्रतिवेदनमा उक्त कार्यमा संलग्न 2-3 जना सांसदहरूको नाम समेत स्पष्ट रूपमा उल्लेख गरिएको छ। आयोगले शान्ति र मानवाधिकारको पक्षमा उभिने व्यक्तिहरूबाट यस्ता हिंसात्मक गतिविधि अपेक्षित नहुने स्पष्ट पारेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा बालबालिकालाई ह्युमन सिल्ड अर्थात् मानवीय ढालका रूपमा प्रयोग गरिएको र हिंसा भड्काउन उत्तेजक भूमिका खेलिएको निष्कर्ष निकालेको छ। नेपाली कङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिको संयोजक एवं आयोग सदस्य डाक्टर लिली थापाले यस्तो बताउनु भएको हो। थापाले आन्दोलनका क्रममा भएका गतिविधिहरू मानवाधिकारको दृष्टिकोणबाट गम्भीर भएको बताउनुभयो। प्रतिवेदनमा प्रधानमन्त्री र नेपाली सेनालाई उन्मुक्ति दिएको भनी उठेका प्रश्नहरूको खण्डन गर्दै डाक्टर थापाले तथ्य र प्रमाणका आधारमा मात्र सिफारिस गरेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार नेपाली सेनालाई घटनामा जिम्मेवार देखिएका कमान्डरहरूलाई सचेत गराउन र आगामी दिनमा यस्ता कार्य नदोहोऱ्याउन निर्देशन दिने सिफारिस गरिएको छ। प्रधानमन्त्रीको नाम समावेश नगरिएको विषयमा स्पष्ट पार्दै उहाँले आफूहरू कसैसँग पनि नडराएको र गहन विश्लेषण र मानवाधिकारको दृष्टिकोणबाट मात्र रिपोर्ट तयार पारेको बताउनुभयो। पीडित परिवारको पीडा र युवाहरूको मृत्युलाई आधार मानेर दोषी उप सिफारिस गरिएको उहाँको भनाइ थियो। नेपालले बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि CRC अनुमोदन गरिसकेकाले आन्दोलनमा बालबालिकाको प्रयोग हुनुलाई आयोगले मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा व्याख्या गरेको छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन र दोषीलाई कानुनको दायरामा ल्याउन आयोगले सरकारलाई निर्देशन दिएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटले कतिपय क्षेत्रगत रूपमा पर्याप्त ध्यान दिन नसकेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पाण्डेले सरकारले राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या धेरै बनाए पनि ती आयोजनामा पर्याप्त बजेट विनियोजन गर्न नसकेको बताउनुभयो। उहाँका अनुसार हाल रहेका 24-25वटा राष्ट्रिय गौरवका आयोजनामा थोरै थोरै बजेट छर्दा कुनै पनि आयोजना समयमै सम्पन्न हुन नसकेको बताउनु भएको छ। उहाँले सरकारसँग बहुमतको शक्ति रहेकाले आयोजनाहरूलाई स्पष्ट रूपमा प्राथमिकतामा राखी सीमित सङ्ख्यामा केन्द्रित हुनुपर्ने बताउनुभयो। अधिकांश मन्त्रालयको बजेट विगतकै निरन्तरतामा रहेको उल्लेख गर्दै उहाँले उच्च प्रतिफल दिने योजनामा बढी स्रोत केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। पाण्डेका अनुसार कम प्राथमिकताका आयोजनाबाट बजेट सारेर मुख्य आयोजनालाई समयमै सम्पन्न गर्न सके त्यसबाट अर्थतन्त्रले ठूलो लाभ लिन सक्छ। उदाहरणका रूपमा उहाँले द्रुतमार्ग परियोजना पुरा भए वीरगञ्ज काठमाडौँ यात्रामा लाग्ने समय उल्लेखनीय रूपमा घट्ने र यसले ढुवानी व्यापार तथा समग्र आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने बताउनु भएको छ। पाण्डेले व्यवसायीहरूले भोगिरहेको प्रमुख समस्यामध्ये उधारो रकम असुल गर्न नसक्नु पनि एक भएको बताउनु भएको छ। उहाँका अनुसार व्यवसायीले उधारो दिएपछि असुलीका लागि प्रहरी प्रशासनको सहयोग माग्दा त्यसलाई निजी विषय भन्दै पन्छिने प्रवृत्ति रहेको बताउनु भएको छ। विकसित मुलुकमा पनि उधारो असुलीका लागि प्रभावकारी कानुनी तथा संस्थागत संयन्त्र रहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यस्तो व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेपाल सरकार रोजगारी सिर्जना, उद्योग संरक्षण, उत्पादनमुखी अर्थतन्त्र निर्माणमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। शनिबार नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको 24औं वार्षिक साधारण सभा तथा 10औं महाधिवेशनमा बोल्दै उहाँले राज्यले लगानी मैत्री वातावरण बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। राज्यको प्रमुख दायित्व रोजगारीका अवसर सिर्जना गर्नु र निजी क्षेत्रलाई फस्टाउन अनुकूल वातावरण बनाउनु रहेको बताउनु भएको छ। उद्योग तथा व्यवसायमा प्रतिकूल असर पर्ने गरी राज्यले कुनै नीतिहरू लिन नहुने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य तथा सांसद सागर ढकालले जेनजीलाई समेटेर लैजाने बताउनु भएको छ। शनिबार गुल्मी जिल्ला अधिवेशनको उद्घाटन गर्दै सांसद ढकालले यस्तो बताउनु भएको। हालको सरकार निर्माण गर्न जेनजीको प्रमुख भूमिका रहेको सांसद ढकालको भनाइ थियो। जेनजीलाई समेटेर लैजानेछौँ, यसमा ढुक्क हुनुहोस्, सांसद ढकालले भन्नुभयो। चितवन महाधिवेशनबाट जेनजीका लागि स्पष्ट रूपमा कोटा निर्धारण गरिनेछ। सरकारले 1500 राजनीतिक नियुक्ति खारेज गरेको र जनताको ठूलो अपेक्षा पूरा गर्न समय लाग्ने पनि उहाँले स्पष्ट पार्नुभयो। बाँदरको विषयमा सांसद गीता चौधरीको नेतृत्वमा कार्यदल निर्माण भएको उहाँले बताउनुभयो। यो विषय केही न केही रूपमा नियन्त्रण गर्छौँ।
जिल्ला अधिवेशनमा पहिलो चरणमा सहमतिको प्रयास गर्ने भन्दै अधिवेशनको सफलताको शुभकामना दिनुभएको छ। उद्योगपति विनोद चौधरीले विगतमा सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्तिलाई अन्त्य गर्ने सरकारको योजना सकारात्मक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले विगतमा सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्ति रहेको र यसलाई अन्त्य गर्नु सकारात्मक रहेको बताउनु भएको छ। उहाँका अनुसार अब पारदर्शी र प्रतिस्पर्धात्मक ढङ्गले परियोजनालाई अगाडि बढाउने वातावरण निर्माण हुनुपर्छ। चौधरीले प्रशासनिक, कानुनी, न्यायिक तथा सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा सुधारको प्रक्रिया अगाडि बढेको उल्लेख गर्दै त्यसलाई थप तीव्रता दिनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा सुधार र आशावादको वातावरण सिर्जना भए पनि त्यसलाई ठोस लगानी तथा परियोजनाको कार्यान्वयनमा रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। ऊर्जा क्षेत्रलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उहाँले विद्युत खरिद बिक्री सम्झौता पिपिएको प्रतीक्षामा रहेका हजारौं मेगावाट क्षमताका परियोजनाहरू लामो समयदेखि रोकिएको चौधरीले बताउनु भएको छ। 2 महिनाभन्दा बढी समय बितिसक्दा पनि पिपिए प्रक्रिया अपेक्षित रूपमा अगाडि बढ्न नसकेको उल्लेख गर्दै उहाँले 5000 मेगावाटभन्दा बढी क्षमताका परियोजनाहरू प्रभावित भएको बताउनु भएको छ। त्यस्तै निजी क्षेत्र लगानीका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै उहाँले नेपालमा लगानी योग्य पुँजी र जनशक्तिको अभाव नरहेको बताउनुभयो। मुलुकमा आएको सकारात्मक परिवर्तनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत आशा जगाएको र ठूला अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा लगानी र नयाँ परियोजनाहरू अगाडि बढाउन इच्छुक देखिएको उहाँको भनाइ थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले उद्योग व्यवसायीमाथि आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुनामा राख्ने विद्यमान परिपाटी अन्त्य गर्न सरकारसँग माग गर्नुभएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पर्याप्त तथ्य परीक्षण बिना गरिने पक्राउले निजी क्षेत्रको मनोबल घटाउने, लगानीको वातावरण प्रभावित पार्ने तथा व्यवसाय विस्तारमा नकारात्मक असर पार्ने भएकाले यस्तो परिपाटी अन्त्य गर्न माग गर्नुभएको छ। पाण्डेले आर्थिक कसुरका घटनामा थुनाभन्दा आर्थिक जरिवानालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। अनुसन्धानका क्रममा हुने पक्राउको अभ्यासले उद्योगिक व्यवसायमा असुरक्षाको भावना बढाउने र लगानी मैत्री वातावरण निर्माणमा बाधा पुर्याउने उहाँको भनाइ थियो। भारत लगायत विभिन्न मुलुकमा आर्थिक कसुरका घटनामा थुनाभन्दा आर्थिक जरिवानालाई प्राथमिकता दिने अभ्यास रहेको उल्लेख गर्दै नेपालमा पनि कर्पोरेट कानुनलाई क्रमशः डिक्रिमिनलाइज गरी आर्थिक कसुरमा जरिवाना केन्द्रित व्यवस्था लागू गर्नुपर्ने उहाँले बताउनु भएको छ। यस सम्बन्धमा परिसंघले विस्तृत अध्ययनसहितका सुझाव नेपाल सरकारलाई बुझाइसकेको उहाँले जानकारी दिनुभयो। अध्यक्ष पाण्डेले त्रुटि र बदनियत बीच स्पष्ट भिन्नता छुट्याएर निष्पक्ष तथा न्यायोचित प्रक्रिया अपनाउन सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले नेपाल उद्योग परिसंघले लामो समयदेखि उठाउँदै आएको अग्रिम जमानत सम्बन्धी व्यवस्था लागू गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँका अनुसार यस्तो व्यवस्था निजी क्षेत्रका लागि मात्र नभई आम नागरिकको हितमा समेत महत्त्वपूर्ण रहेको छ। अध्यक्ष पाण्डेले बजेटले लक्ष्य लिएको 7% आर्थिक वृद्धि हासिल गर्न, लगानी प्रवर्धन गर्न तथा अर्थतन्त्रलाई चलायमान बनाउन बजेटको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लिमा अधिकारीले नेपालको आर्थिक समृद्धि परम्परागत रूपमा असम्भव रहेको बताउनु भएको छ। उहाँले आर्थिक समृद्धिका लागि सरकारी बजेट पर्याप्त नहुने भन्दै थप स्रोत खोज्ने गरी आगामी बजेट ल्याइएको बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले बजेटमा सरकारले लिएका ठूला लक्ष्यहरू पूरा गर्न वैकल्पिक र नवीन वित्तीय स्रोतहरूको परिचालन अनिवार्य भएको बताउँदै सरकार अब सोही बाटोमा अग्रसर हुने बताउनुभयो। सांसद अधिकारीले ब्याङ्कहरूमा न्यून ब्याजदरमा थुप्रिएर बसेको कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सुरक्षा निकायका कोषहरूलाई स्पेसल पर्पज भेहिकल बनाएर पूर्वाधारमा लगानी गर्ने योजना बताउनुभयो। उहाँका अनुसार वर्षौंदेखि पार्क भएर बसेका खर्बौं रुपियाँलाई साथै प्रदेशको सरकारी अस्पताललाई शिक्षण अस्पतालमा स्तरोन्नति गर्ने जस्ता गौरवका आयोजनामा परिचालन गरिनेछ। 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन र 30,000 किलोमिटर सडक सञ्जाल विस्तार गर्ने सरकारको योजनाका लागि परम्परागत वित्त प्रणाली अपर्याप्त हुने उहाँले बताउनु भएको छ। यसका लागि अफसोर र थ्रिम्याटिक बन्ड, डायस्पोरा र रेमिट बन्ड जस्ता स्रोत खोजिएको उहाँले बताउनु भएको छ। निजी क्षेत्रलाई इकोनोमिक ड्राइभिङ फोर्सको रूपमा अगाडि सारेर सरकारले अभिभावक र सहजकर्ताको भूमिका खेल्ने स्पष्ट पार्नु भएको छ। प्युठानमा सौतेनी आमाको हत्या गरेर फरार आरोपी बुहारी 4 वर्षपछि पक्राउ परेकी छन्। पक्राउ पर्नेमा स्वर्गद्वारी नगरपालिका 6 डाँडा खर्ककी 32 वर्षीय चेती सुनार रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। उनीमाथि सौतेनी सासूको हत्या आरोप लागेर प्युठान जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। 2079 मङ्सिर 1 गते डाँडा खर्कको भूपलाल घरतीको बारीमा 36 वर्षीय धनकुमारी सुनार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्युठान अदालतको आदेशअनुसार उनलाई पूर्वपक्षका लागि कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी इन्सपेक्टर हरि भट्टराईले जानकारी दिनुभयो।
पहिले धान, कोदो र मकैले ढाकिने तेह्रथुमका खेत तथा बारीहरू अहिले हरियाली अलैँची बगानले भरिन थालेका छन्। परम्परागत अन्न बाली खेतीबाट लागत अनुसार प्रतिफल नआउने, युवा शक्ति वैदेशिक रोजगारीमा जाने र श्रमको प्रभाव बढ्दै गएपछि जिल्लाका ग्रामीण भेगका किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका हुन्। ओसिलो हावापानी र पर्याप्त वर्षात वातावरण अलैँचीका लागि उपयुक्त मानिन्छ। तेह्रथुमको छथर, आठराई, फेदाप, मेन्छ्याएम, लालीगुराँस र म्याङलुङ आसपासका क्षेत्रमा अहिले अलैँची खेती विस्तार हुने क्रम तीव्र छ। खाली रहेका पाखाबारी, वन क्षेत्रका जमिन र प्रयोगविहीन खेतहरूमा समेत किसानहरूले अलैँची रोप्न थालेका छन्। छथर गाउँपालिका 6 सुदापका कृषक सन्त कुबेर आखेवाका अनुसार अन्नबालीबाट राम्रो आम्दानी हुन छाडेपछि अहिले अलैँची खेती विस्तार गरेका छन्। पहिले धान खेती लगाउँथ्यौँ, वर्षभरि गरिएको मेहनतको मूल्य पाउँदैनथ्यौँ। अहिले अलैँचीले परिवार चलाउन, छोराछोरी पढाउन र घर खर्च धान्न सहज भएको छ। उहाँले अलैँची बिक्रीबाट वार्षिक लाखौँ रुपियाँ आम्दानी गर्न सफल भएको अनुभव सुनाउनुभयो। कतिपय किसानले 3देखि 5 रोपनीबाट सुरु गरेको खेती अहिले 30देखि 50 रोपनीसम्म विस्तार गरिसकेका छन्। अलैँचीलाई नेपालमा कालो सुन भनेर चिनिन्छ। नगदे बालीका रूपमा यसको उच्च महत्त्व छ। एकपटक राम्रोसँग बगान स्थापना भएपछि धेरै वर्षसम्म उत्पादन लिन सकिने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका छन्। तेह्रथुमका धेरै गाउँमा अलैँची अहिले मुख्य नगदे बालीका रूपमा स्थापित हुँदै गएको छ। बजारसम्म पहुँच भएका किसानले वार्षिक 1 लाखदेखि 10 लाख रुपियाँभन्दा बढी आम्दानी गर्ने गरेका छन्। अलैँची खेतीमा आकर्षण बढ्दै गए पनि किसानले विभिन्न समस्या भने भोग्नु परेको छ। रोग र किराको प्रकोप मुख्य चुनौतीका रूपमा देखिएको छ। विगत केही वर्ष यता चुर्के र फुर्के रोगले अलैँची बगानमा ठूलो क्षति पुर्याएको किसानहरू बताउँछन्। रोग लागेपछि बिरुवा सुक्ने र उत्पादन घट्ने समस्या देखिन्छ। समयमै प्राविधिक परामर्श नपाउँदा किसानले क्षति बेहोर्नु परेको छ। जलवायु परिवर्तनको असर पनि अलैँची खेतीमा देखिन थालेको छ। असमयको खडेरी, अत्याधिक वर्षा तथा तापक्रममा आएको परिवर्तनले उत्पादनमा असर पुर्याइरहेको कृषक सुखबहादुर लिम्बूको भनाइ छ। किसानलाई अर्को समस्या श्रम अभाव हो। युवा पुस्ता विदेश पलायन भएपछि खेतीपातीका लागि आवश्यक जनशक्ति पाउन कठिन भएको छ। यसले अलैँची बगानको व्यवस्थापनमा चुनौती थपेको छ। अलैँची किसानको ठूलो चिन्ता बजार मूल्य हो। उत्पादन राम्रो भए पनि मूल्य घट्दा किसान निराश हुने गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा निर्भर रहने भएकाले मूल्यमा उतार चढाव आउने गरेको छ। नृत्य प्रतियोगिता वर्ल्ड अफ डान्स नेपालको ग्रान्ड फिनालेमा सेलिब्रिटी जजका रूपमा सहभागी हुन चर्चित बलिउड नृत्य निर्देशक तथा कोरियोग्राफर टेरेन्स लुइस काठमाडौँ आइपुगेका छन्। कार्यक्रमका कला निर्देशक जेडी तमु, राष्ट्रिय निर्देशक रोशन गतराज लगायत आयोजक टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागत गरेका थिए। विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै लुइसले नेपाल आउन पाउँदा आफूलाई निकै गर्व महसुस गरेको बताएका छन्। उनी जेडी तमु आफ्नो उत्कृष्ट विद्यार्थी तथा एकाडेमीका ब्याच टपर रहेको स्मरण गर्दै नेपालमा आयोजना हुन लागेको ग्रान्ड फिनालेबाट उत्कृष्ट अनुभव प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। बेलायती राजा चार्ल्स तृतीयले नवगठित गोर्खा आर्टिलरी युनिटको प्रशंसा गरेका छन्। विल्टसायरको लार्क हिल ब्यारेकमा सैनिकहरूको परेडमा भाग लिँदै राजा चार्ल्सले गोर्खा सैनिकको दृढता र प्रतिबद्धताको प्रशंसा गरेका हुन्। सो अवसरमा राजालाई 21 तोपको सलामीसहित स्वागत गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै राजा चार्ल्सले भनेका छन्, यसले बेलायत र नेपालबीचको स्थायी र मूल्यवान सम्बन्धको गहिराई दर्शाउँछ। उनले परेडमा गोर्खा सैनिक देख्न आफू निकै गौरवान्वित हुने बताएका छन्। यो युनिट सन् 2025मा गठन भएको हो। सो अवसरमा राजा चार्ल्सले यो युनिटको सुरुवातले नयाँ अध्यायमा अगाडि बढाउने बताउँदै ब्रिटिस सेनाभित्र अब यसलाई पूर्ण क्षमता अनुसार विस्तार गर्न अनुमति दिएको पनि बताएका छन्। आगामी 3 वर्षमा 400 गोर्खा सैनिक उक्त युनिटमा सामेल हुने बताइएको छ। मधेस प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को कुल विनियोजित बजेटमध्ये जम्मा 19.4% मात्रै खर्च गरेको छ। प्रदेश सरकारले बिहिबारसम्म 19.4% मात्र खर्च गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 46 अर्ब 98 करोड 33 लाख 41 51 हजार रुपियाँको बजेट विनियोजन गरेको थियो, जसमध्ये हालसम्म 9 अर्ब 11 करोड 95 लाख 45 हजार रुपियाँ मात्रै खर्च भएको प्रदेश अर्थ मन्त्रालयले जनाएको छ। कुल खर्चमध्ये चालुतर्फ 5 अर्ब 32 करोड 44 लाख 84 हजार र पुँजीगततर्फ जम्मा 3 अर्ब 79 करोड 50 लाख 91 हजार रुपियाँ मात्र खर्च भएको अर्थमन्त्री युवराज भट्टराईले जानकारी दिनुभएको छ।
एसिसी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले हङकङसँग लज्जास्पद हार बेहोरेको छ। नेपाल हङकङसँग 69 रनले पराजित भएको। हङकङले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपाल 13.3 ओभरमा 40 रनमा अल आउट भयो। सोनी पाखरिनले सर्वाधिक 12 रन बनाइन् भने रुबिना छेत्रीले 10 रन बनाइन्। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। हङकङका लागि इकरा सहरले 4 ओभरमा 4 रन दिएर 4 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 20 ओभरमा 3 विकेट गुमाएर 109 रन बनाएको थियो। हङकङका लागि एसमिन दसवानले अभिजित रहेर सर्वाधिक 42 रन बनाइन्। यस हारका बावजुद नेपाल क्वार्टर फाइनलमा प्रवेश गरिसकेको छ। एसिया कपमा छनौट हुनका लागि सेमी फाइनलसम्म पुग्नुपर्छ। 15 वर्षीय ब्याटर वैभव सूर्यवंशी पहिलोपटक भारतको सिनियर टोलीमा परेका छन्। आयरल्यान्ड र इङ्ल्यान्ड विरुद्धको T20I श्रृङ्खला तथा एसियन गेम्सका लागि घोषित टिममा वैभव परेका हुन्। टोलीको कप्तानी श्रेयस अयरले गर्नेछन् भने उपकप्तानको जिम्मेवारी तिलक वर्माले पाएका छन्। यसअघिका कप्तान सूर्यकुमार यादव तीनवटै इभेन्टका लागि टोलीमा अटाएका छैनन्। आयरल्यान्ड र इङ्ल्यान्ड विरुद्धको श्रृङ्खला जुन जुलाईमा हुँदैछ भने एसियन गेम्स सेप्टेम्बरमा जापानमा हुँदैछ। T20I श्रृङ्खलाका लागि भारतको टोलीमा श्रेयस अय्यर, तिलक वर्मा, अभिषेक शर्मा, सन्जु सामसन, ईशान किशन, शिवम दुबे, नीतिश कुमार रेड्डी, अक्षर पटेल, वासिङटन सुन्दर, वरुण चक्रवर्ती, रवि बिश्नोई, मोहम्मद सिराज, अर्शदीप सिंह, हर्षित राणा, प्रिन्स यादव र वैभव सूर्यवंशी रहेका छन्। यस्तै एसियन गेम्सका लागि भारतीय टोलीमा श्रेयस अय्यर, तिलक वर्मा, रवि बिश्नोई, अभिषेक शर्मा, नीतिश कुमार रेड्डी, जसप्रीत बुमराह, अक्षर पटेल, हर्षित राणा, ईशान किशन, अर्शदीप सिंह, शिवम दुबे, वरुण चक्रवर्ती र वैभव सूर्यवंशी रहेका छन्। अमेरिकी अधिकारीहरूले सन् 2026 फिफा विश्वकपका लागि इरानका खेलाडी तथा सहयोगी स्टाफलाई अमेरिका प्रवेशका लागि आवश्यक भिसा जारी गरिएको पुष्टि गरेका छन्। इरानले जुन 15मा लस एन्जलसमा न्युजिल्यान्ड विरुद्ध विश्वकपको पहिलो खेल खेल्ने तालिका रहेको छ। त्यसको 10 दिन अगाडि मात्रै भिसा स्वीकृत भएको हो। अमेरिकी अधिकारीले जारी गरेको वक्तव्यमा प्रतियोगिताका लागि आवश्यक खेलाडी र सहयोगी स्टाफलाई भिसा दिएको उल्लेख गर्दै यस प्रक्रियाको दुरुपयोग गरेर कुनै आतंकवादीलाई झुटो बहानामा अमेरिका प्रवेश गर्न नदिने बताएका छन्। इरान फुटबल महासङ्घले भने भिसा स्वीकृतिबारे हालसम्म सार्वजनिक प्रतिक्रिया जनाएको छैन। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप जुन 11देखि सुरु हुँदैछ। यो विश्वकप पहिलोपटक आयोजक राष्ट्रले आफू युद्धरत रहेको देशको टोलीलाई स्वागत गर्ने संस्करण पनि हुनेछ। भिसा समस्याका कारण इरानले मे महिनाको अन्त्यतिर आफ्नो प्रशिक्षण शिविर अमेरिकाको एरिजोना स्थित टक्सनबाट मेक्सिकोमा सारेको थियो। इरान फुटबल महासङ्घका अध्यक्ष मेहदी ताजले त्यसबारे भिसा समस्याका कारण यस्तो निर्णय गरिएको बताएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी दिल्लीमा कक्रोच जनता पार्टी सिजेपीको प्रदर्शनलाई मध्यनजर गर्दै त्यहाँको सुरक्षा व्यवस्था कडा पारियो। ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन युवा अभियान पहिलोपटक सडकमा उत्रियो। अमेरिकाबाट शनिबार बिहान दिल्ली ओर्लिएका सिजेपीका संस्थापक अभिजित दीपके जन्तर मन्तर पुगे। सुरक्षाकर्मी ठूलो सङ्ख्यामा परिचालन गरिएको थियो। सञ्चारकर्मीहरू पनि ठूलो सङ्ख्यामा देखिन्थे। बीबीसी हिन्दीका अनुसार सहभागी प्रदर्शनकारी युवाको सङ्ख्या बढ्दै गएको देखिन्थ्यो। सिजेपी विरुद्ध सत्ताधारी भारतीय जनता पार्टीका समर्थकहरू पनि जन्तर मन्तरमा पुगेका थिए। प्रहरीले उनीहरूलाई विरोध गर्न रोकेर बाहिर निकालेको थियो। सिजेपीले यो नाम भारतका न्यायाधीशबाट लिएका हुन्, जसले बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेका थिए। गत महिना सुरु भएदेखि यस अभियानले इन्स्टाग्राममा लगभग 2 करोड 20 लाख फलोवर पाएको छ। अभियानका संस्थापक अभिजित दीपके अमेरिकाबाट शनिबार दिल्ली पुग्ने खबरसँगै इन्दिरा गान्धी इन्टरनेसनल विमानस्थलमा सुरक्षाकर्मी बढाइएको थियो। विमानस्थलबाट बाहिर निस्कने बित्तिकै अभिजित दीपकेले सञ्चार माध्यमसँग भने, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ, 5 जना विद्यार्थीले आत्महत्या गरिसकेका छन्। उनले नेसनल इलिजिबिलिटी इन्ट्रान्स टेस्ट अर्थात् निट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि आत्महत्या गरेका विद्यार्थीबारे उल्लेख गरेका छन्। त्यहाँबाट प्रदर्शन स्थल जन्तर मन्तर पुगेर उनले आफ्ना समर्थकहरूका साथ नाराबाजी गरेका छन्। विगत 5देखि 10 दिनदेखि मानिसहरूले मलाई सोधिरहेका थिए कि सामाजिक सञ्जालमा पेज चलाएर के हुन्छ, उनीहरूलाई क्यामेरा घुमाएर देखाइदिनुहोस् त, कति कक्रोच घरबाट निस्केर जन्तर मन्तर पुगेका छन्। शिक्षाविद एवं लद्दाखका पर्यावरण अभियानकर्ता सोनम वाङचुङले दीपकलाई प्रहरीले गिरफ्तार गर्न सक्ने बताएका थिए। राम्रो हुने आशा राखौँ, तर खराब अवस्थाको निम्ति तयार रहौँ। आउनुहोस्, यो आन्दोलनलाई भारतको इतिहासको सबैभन्दा शान्तिपूर्ण आन्दोलन बनाऊ, शुक्रबार राति सामाजिक सञ्जाल एक्समा लेखेका थिए। ध्यान दिउँ, कुनै खराब तत्त्वले गडबडी नगरून्। तर गिरफ्तारको अनुमान गलत साबित भएको छ। संस्थापक दीपके दिल्ली पुगेका छन्। उनले यसअघि पलपलको जानकारी सामाजिक सञ्जालमा दिएका थिए। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन उनले आह्वान गरेका थिए। किताब र हाम्रो झन्डा ल्याउन नभुल्नुहोला, उनले लेखेका छन्। प्रहरीलाई फुल दिउँ, त्यो करुणा र आभारको प्रतीक।
हुनेछ। हामीले आन्दोलनलाई प्रेम र शान्तिका रूपमा अगाडि बढाउनु छ। नबन्दै आन्दोलन त्यस्तै शान्तिपूर्ण भएको छ। कक्रोच जनता पार्टीले जन्तर मन्तरमा प्रदर्शन गर्न अनुमति नपाउने कतिपयको अनुमान थियो। शिवसेनाकी नेता तथा राज्यसभाकी पूर्व सांसद प्रियंका चतुर्वेदीले अनुमति दिएर दिल्ली प्रहरीले ठिक काम गरेको टिप्पणी गरेकी छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेकी छन्, सम्भवतः पहिलोपटक दिल्ली प्रहरीले सही काम गरेको छ। उनले अनलाइनमा देखिएको समर्थनको परीक्षा सुरु हुने बताएकी छन्। अब अनलाइनमा देखिएको समर्थन सडकमा शक्ति बन्छ कि बन्दैन हेर्नुपर्छ, उनले लेखेकी छन्। एउटा व्यङ्ग्यात्मक सोसल मिडिया अभियान कक्रोच जनता पार्टी भर्चुअल संसारबाट वास्तविक दुनियाँ अर्थात् सडकमा उत्रिएको छ। सीजेपीले एक्स ह्यान्डल कक्रोच is ब्याकमा लेखेको थियो, अब समय आइसक्यो, यो छोटो ठट्टालाई एउटा आन्दोलनमा बदल्नुपर्छ। यो अभियानलाई भारतका चर्चित तथा वरिष्ठ कानुनविद प्रशान्त भूषणले जेनजी आन्दोलनको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनले भ्रष्टाचार, बेरोजगारी र दिनौँ घोटाला भइरहेको बताउँदै विदेश नीति पूर्ण रूपमा ध्वस्त भएको र अमेरिकामाथिको निर्भरता बढेको उल्लेख गरेका छन्। निर्वाचन आयोग, न्यायपालिका, सञ्चार क्षेत्र लगायत विभिन्न संस्था पनि कमजोर भएका छन्। हामी ठूलो आँधी बेरीबाट घेरिरहेका छौँ। कक्रोच जनता पार्टी त्यसको स्वाभाविक परिणाम हो। उनको टिप्पणी छ, तिनका ठूला प्रतिज्ञा छन्। यो जेनजी आन्दोलनलाई समझदारी युक्त समर्थन र मार्गदर्शन आवश्यकता छ। राजनैतिक विश्लेषक योगेन्द्र यादवले सीजेपीको अभियानलाई साथ दिन विपक्षी दलहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल एक्समा एउटा भिडियो सार्वजनिक गर्दै उनले पार्टीको नाम जेसुकै भए पनि सबै एक ठाउँमा उभिने बेला आएको बताएका छन्। पार्टीभन्दा देश ठुलो, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ, उनले अपिल गरेका छन्। यता कक्रोच जनता पार्टीले शनिबार जन्तर मन्तरमा आयोजना गरेको प्रदर्शनका क्रममा सम्भावित झडप रोक्न दिल्ली प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार आन्दोलनका समर्थक र विरोधी समूह बीच तनाव उत्पन्न हुन सक्ने सूचनापछि सावधानी स्वरूप उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यसैबीच दीपकले सरकारमाथि आन्दोलनको माग सम्बोधन गर्नुको सट्टा सामाजिक सञ्जाल गतिविधिमाथि ध्यान केन्द्रित गरेको आरोप लगाएका छन्। उनले आफ्नो सम्बोधनका क्रममा सीजेपीका सामाजिक सञ्जाल एकाउन्टहरू ह्याक गरिएको र पोस्टहरू हटाइएको दावी गरेका छन्। तपाईँले हाम्रो पोस्ट हटाउन सक्नुहुन्छ, तर हामीलाई मेटाउन सक्नुहुन्न, उनले प्रदर्शनकारीलाई सम्बोधन गर्दै भनेका छन्। प्रदर्शनलाई मध्यनजर गर्दै जन्तर मन्तर र राजधानीका अन्य संवेदनशील क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। प्रहरीले प्रदर्शन स्थल वरिपरि ब्यारिकेड राखेर सुरक्षा निगरानी बढाएको थियो। निट, सीयुईटी, सीबीएसई, एसएससी जस्ता परीक्षा र भर्ती प्रक्रियामा अनियमितता भएको आरोपपछि सीजेपी युवाहरूको अनलाइन अभियान तीव्र बनेको छ। पछिल्लो एक महिनादेखि सङ्गठनले परीक्षा प्रणालीमा पारदर्शिता र जवाबदेहिताको माग गर्दै अभियान सञ्चालन गरिरहेको छ। हङ्गेरीले युक्रेनको युरोपेली सङ्घ EU सदस्यताका लागि पहिलो चरणको वार्ता प्रक्रिया नेगोसिएसन क्लस्टर अगाडि बढाउन सहमति प्रदान गरेको छ। हङ्गेरीका प्रधानमन्त्री पिटर म्यागारले यसको औपचारिक पुष्टि गरेका छन्। आयरल्यान्डका समकक्ष मिचेल मार्टिनसँग बुडापेस्टमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री म्यागारले भनेका छन्, हामीले राजदूत स्तरमा युक्रेनको यो प्रवेश वार्ताको पहिलो क्लस्टर खोल्ने निर्णयलाई अनुमोदन गरेका छौँ। मध्यपूर्वमा जारी तनावका कारण आन्तरिक बजार मूल्यमा प्रभाव परेपछि टर्कीमा वार्षिक मुद्रास्फीति दरमा सामान्य वृद्धि भएको छ। टर्कीको तथ्याङ्क विभागले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार मे महिनामा मुद्रास्फीति 32.61% पुगेको छ। गत अप्रेल महिनामा टर्कीमा वार्षिक मुद्रास्फीति दर 32.37% थियो। तथ्याङ्क अनुसार मे महिनामा उपभोक्ता मूल्यमा अघिल्लो महिनाको तुलनामा 1.71%ले वृद्धि भएको छ। अमेरिकाको एक सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले लागू गरेको आप्रवासन सम्बन्धी नीतिलाई गैरकानुनी ठहर गर्दै खारेज गरेको छ। ट्रम्प प्रशासनले 39 देशका नागरिकलाई शरण, असाइलम, काम गर्न अनुमति, ग्रिन कार्ड र नागरिकता सम्बन्धी आवेदनमा निर्णय पाउन रोक लगाएको थियो। रोड आइल्यान्ड स्थित प्रोभिडेन्सका प्रमुख जिल्ला न्यायाधीश जोन मेककनेलले शुक्रबार दिएको आदेशमा अमेरिकी नागरिकता आप्रवासन सेवाले अपनाएका नीतिहरू कानुन विपरीत रहेको आदेश दिएका छन्। उनले यी नीतिका कारण अफ्रिकी, एसिया, ल्याटिन अमेरिका र मध्यपूर्वका दर्जनौं देशका मानिसहरू अन्यलमा परेको भन्दै खारेज गरिदिएका हुन्। ती देशका आप्रवासीले अमेरिकी कानुन अनुसार सबै प्रक्रिया पूरा गरे पनि उनीहरूका आवेदन महिनौसम्म रोकिएको थियो। अदालतले कुन देशमा जन्मिएका हुन् भन्ने आधारमा निर्णय गर्नु गलत हुने पनि बताएको छ। ती व्यक्तिको गल्तीका कारण नभई उनीहरू कुन देशमा जन्मिएका हुन् भन्ने आधारमा मात्र यस्तो अवस्था सिर्जना भएको आदेशमा भनिएको छ। यो मुद्दा मार्चमा आप्रवासी सेवा संस्था र श्रमिक सङ्गठनहरूको गठबन्धनले दायर गरेको थियो। ट्रम्प प्रशासनले सन् 2025 नोभेम्बरमा वासिङटन डिसीमा तैनात दुई नेसनल गार्ड सदस्यलाई गोली हानेको घटनापछि आप्रवासनमा कडाई बढाएको थियो। उक्त घटनामा एक अफगान आप्रवासीको संलग्नता खुलेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 17 महिने कार्यकालमा ठूलो संख्यामा भारतीय नागरिक अमेरिकाबाट निष्कासित गरिएको छ। ट्रम्पले कार्यभार सम्हाले यता 17 महिनामा 4600 भन्दा बढी भारतीय अमेरिकाबाट देश निकाला अर्थात् डिपोर्ट हुँदै भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पत्रकारहरूको प्रश्नको जवाब दिँदै सो तथ्याङ्क सार्वजनिक गरेका हुन्। उनले सन् 2026मा अहिलेसम्म 1076 जना भारतीय नागरिकलाई अमेरिकाबाट भारत फर्काइएको जानकारी दिएका छन्। यसै गरी सन् 2025मा कुल 3567 जनालाई अमेरिकाले देश निकाला गरेको थियो। ट्रम्पको प्रशासनले आप्रवासनको मुद्दा प्रमुख र संवेदनशील राजनैतिक विषयका रूपमा उठाउँदै आएको छ। हालै सार्वजनिक एक अध्ययनले विश्वभरका साना जलाशयको पानी भण्डारण क्षमता उल्लेखनीय दरमा घटिरहेको देखाएको छ। यसले भविष्यमा पानी अभावको सामना गरिरहेका अर्बौं मानिसलाई थप प्रभावित पार्न सक्ने चेतावनी दिएको छ। प्रख्यात वैज्ञानिक पत्रिकामा प्रकाशित अध्ययन अनुसार विश्वका जलाशयले प्रत्येक दशकमा औसत 7.3% भण्डारण क्षमता गुमाइरहेका छन्। विशेष गरी साना जलाशय यस समस्याबाट सबैभन्दा बढी प्रभावित भएका छन्। चिनिया विज्ञान प्रतिष्ठान अन्तर्गत नानजिङ भूगोल तथा ताल विज्ञान संस्थानका अनुसन्धानकर्ताहरूको नेतृत्वमा गरिएको अध्ययनले उपग्रह तस्बिर, भौगोलिक तथ्याङ्क तथा इन्जिनियरिङ अभिलेखको आधारमा विश्वव्यापी जलाशयको विस्तृत तथ्याङ्क भण्डारण तयार पारेको हो। यसमा विश्वभरका 5,50,000 भन्दा बढी जलाशय समेटिएका छन्। अध्ययन अनुसार तीमध्ये 95% भन्दा बढी जलाशय 1 वर्ग किलोमिटरभन्दा साना छन्। यस्ता जलाशयहरू अघिल्ला धेरै अनुसन्धानमा पर्याप्त रूपमा समावेश गरिएका थिएनन्। अनुसन्धानकर्ता लिउ काईका अनुसार साना जलाशयलाई समेत समेटेर गरिएको यो पहिलो उच्चस्तरीय विश्वव्यापी मूल्याङ्कन हो। उनले जलाशयले कृषि, सिँचाइ, खानेपानी, बाढी नियन्त्रण तथा विद्युत उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। तर नदीबाट बगेर आउने माटो, बालुवा तथा अन्य पदार्थ बाँध पछाडि थुप्रँदै जाँदा जलाशयमा पानी भण्डारण गर्ने ठाउँ घट्दै जाने र उपयोगिता कमजोर बन्दै जाने समस्या बढिरहेको बताएका छन्। भारतीय आर्थिक वर्ष 2025-26 को कुल ग्रास्त उत्पादन जीडीपी 7.7 प्रतिशतले वृद्धि हुने अनुमान गरिएको छ। यस वर्ष आर्थिक वर्ष 2024-25मा 7.1 प्रतिशतको आर्थिक वृद्धि कायम रहेको शुक्रबार जारी सरकारी तथ्याङ्कले जनाएको छ। मध्यपूर्वमा जारी सङ्कटको बीचमा भारतको अर्थतन्त्र जनवरी मार्च अवधिको जीडीपी 7.8 प्रतिशतले वृद्धि भएको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार प्राथमिक क्षेत्रमा 3.2 प्रतिशतको वृद्धि दर देखिएको छ, जुन मुख्यतया कृषि र मत्स्य क्षेत्रबाट भएको जनाइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले उम्रिएको आलु खानु स्वास्थ्यका लागि कति खतरनाक छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। लगभग हरेक घरमा दैनिक रूपमा आलुको प्रयोग हुन्छ। जब घरमा अरू तरकारी हुँदैन तब आलुको तरकारी, भुजिया वा भर्ता बनाएर सजिलै खाइन्छ। आलु बिना त भान्सामा काम नै हुँदैन। यसलाई अनेकौं तरकारीमा पनि प्रयोग गरिन्छ। धेरैले आलुलाई तरकारीको राजा पनि भन्छन्। आलुको प्रयोग नेपालीको भात भान्सामा यति धेरै हुन्छ कि किलोको किलो आलु किनेर राख्छौँ, तर लामो समयसम्म राखेर आलु प्रयोग गर्दा यसमा टुसा आउन सक्छ। यस्तो आलु देख्दा तपाईँको मनमा टुसा पलाएको आलु खानु स्वास्थ्यका लागि सुरक्षित हो कि होइन भन्ने प्रश्न पनि पक्कै उठ्छ। के हो त अङ्कुरित आलु? जब हामीले लामो समयसम्म प्रयोग नगरिकन आलु राख्छौँ, यसमा साना अङ्कुरहरू निस्कन सक्छन्। समयसँगै यी अङ्कुरहरू ठुलो हुँदै जान्छन्। यस्तो अवस्थालाई अङ्कुरित आलु भनिन्छ। यो समस्या प्राय आलुलाई तातो ठाउँमा, भान्सामा ग्यास चुलो नजिक वा लामो समयसम्म भण्डारण गर्दा देखिन्छ। अङ्कुर आएपछि आलुमा के परिवर्तन हुन्छ त? जब आलुमा अङ्कुर आउन थाल्छ तब यसमा प्राकृतिक रूपमा सोलनाइन र चाकोलाइन नामक विषालु तत्त्वहरू बढ्न थाल्छ। यी तत्त्वहरूले बोटलाई किरा र फङ्गसबाट बचाउँछन्, तर यिनीहरू मानिसका लागि हानिकारक हुन सक्छन्। उम्रिएको वा हरियो आलु सकेसम्म नखान विज्ञहरू भन्छन्। यस्ता आलु खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ, जसले फुड पोइजनिङको खतरा बढ्न सक्छ। पेट दुख्ने, बान्ता हुने, पखाला लाग्ने समस्या हुन सक्छ। टाउको दुख्ने र कमजोरी महसुस हुन सक्छ। धेरै मात्रामा खाँदा स्नायु प्रणालीमा असर पर्न सक्छ। चक्कर लाग्ने, भ्रम हुने र अत्याधिक कमजोरी हुन सक्छ। बालबालिका र वृद्धहरूका लागि यो अझ बढी जोखिमपूर्ण हुन्छ। आलु हरियो भएको छ भने त्यसमा सोलनाइनको मात्रा बढी हुन्छ। यस्तो आलु त झन खानै हुँदैन। कस्तो अवस्थामा खानु हुँदैन त उम्रिएको आलु? धेरै ठुलो अङ्कुर निस्किएको भए, आलु नरम वा सुकेको भए, आलु हरियो देखिएमा वा दुर्गन्ध आएको भए। हल्का टुसा आएको आलु खान हुन्छ कि हुँदैन त? यदि अङ्कुर सानो छ र आलु हरियो भएको छैन भने अङ्कुरको भाग काटेर राम्ररी पकाएर खान सकिन्छ। तर धेरै अङ्कुरिएको वा हरियो आलु भने पूर्ण रूपमा नखानु नै सुरक्षित हुन्छ। आलुलाई अङ्कुरित हुनबाट कसरी बचाउने त? आलु चिसो र सुक्खा ठाउँमा राख्ने, घामबाट टाढा राख्ने, फ्रिजमा नराख्ने र आलु र प्याज सँगै भण्डारण नगर्ने। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।